बालेन शाहज्यू प्रधानमन्त्री हुँदाखेरि अनि यस्तो आएको थियो थाइल्यान्डको न्युजमा, मैले सेयर पनि गरेको थिएँ स्टोरीमा।
उहुँ। ए ओके। अहँ।
नेपालको पिएमज्यू होइन, आर्टिस्ट पनि हो, त्यस्तो ऱ्यापर पनि हो भनेर आएको थियो कि लाइक, अनि कस्तो ट्यालेन्टेडवाला पिएम पायौँ जस्तो लाग्यो कि मलाई आफै।
उहुँ। ए नाइस। ओके। नेपालको राजनीतिको धेरै देशमा चर्चा भइरहेछ होइन, नेपालको पोलिटिक्सको बारेमा।
हजुर,
थाइल्यान्डमा चाहिँ पोलिटिक्सको बारेमा कतिको चर्चा छ नेपालको?
चर्चा हुन्छ।
उम्,
नमस्ते, म खुसी कार्की, थाइल्यान्डमा जन्मेको नेपाली चेली र नेपाललाई धेरै माया गर्ने चेली।
उहुँ,
मैले बिजनेस गर्ने भनेपछि थाइल्यान्डमै गर्छु।
ओके।
अब नागरिकता अनुसार, सबै अनुसार, रुल्स बुझेको अनुसार, सबै पोलिटिसियनहरू सबै बुझेको अनुसार त थाइल्यान्डमै त्यो आइडिया छ नि त हामीसँग।
उम्, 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 हो। उम्, उम्,
त्यही हो। अब यहाँ नेपालमा चाहिँ अब आफूले गरेको सपना पुरा होस्।
उम्,
म जन्मिने बित्तिकै 6 महिनाकी हुँदा म म्यानमारमा उता हजुरआमा अनि मेरो मैली मामीसँग चाहिँ हुर्किया हो।
उम्,
यस्तो भन्नु थियो मम्मी ड्याडीले, म घरको जेठी होइन, त छोरा पनि हो छोरी पनि हो भन्नुहुन्थ्यो कि।
उम्, उम्,
किनकि मसँग मेरो एउटा भाइ छ, भाइ चाहिँ 9 वर्षमा बल्ल बोली फुट्यो होइन।
उम्, उहुँ,
मम ड्याडको दुःख त कति देखेको थिएँ, त्यसैले म त्यो थ्याङ्कफुल छु।
उम्।
जब भाइ बोल्यो, अहिले बोलेको बोले हो फेरि धेरै नै बोल्छ, धेरै नै मेहनती हो ड्याडी होइन, काम गरेर हामीलाई पाल्नुभएको।
रोकिँदैन। उम्, उहुँ।
नभनेर रुन्छु म। I think मैले मेरो डान्स युनिभर्स जित्दाखेरि चाहिँ त्यो भएर आँखाभरि आँसु निक्लेछ बाबाको।
ए बाबाको?
जति बयान गरेर पनि नपुग्ने शब्द हो कसम आमा भनेको त। हुनेवाला श्रीमान चाहिँ नेपाली त नेपाली हो, जहाँ भएको भए नि नेपाली चाहिँ हुनुपर्छ हो भन्छन् नि।
उम्, हो? उम्,
बुहारी भनेको बुहारी हो, छोरी हुन सक्दैनन् भन्ने हुन्छ होइन।
सक्दैन। अँ, अँ।
किन सक्दैनन् नि, सक्नु पऱ्यो नि त होइन।
हो।
आफ्नो लाइक ससुराबा ससुआमालाई आमा बा भन्ने बोलाउन सक्नुभयो, त्यो ट्रिट गर्नुभयो भने चाहिँ उहाँले पनि त्यस्तै ट्रिट गर्नुपर्छ भन्ने चाहिँ छ, छोरी जस्तै मान्नुपर्छ भन्ने छ।
उहुँ, उहुँ, उहुँ। त कस्तो उठ्छ?
डेन्जर हो नि फेरि मेरो रिस।
ए है?
म इफ रिसाएँ भने होइन डेन्जर रिसाउँछु म होइन, रिसाइनँ भने यस्तै हो म।
ओके। ओके।
ए कोटी छ नि मेरो, छुच्ची हो नि, म त छुच्ची हो।
ए मृत्युसँग कतिको डर लाग्छ
डर लाग्छ नि,
है?
कसलाई डर लाग्दैन, डर लाग्छ नि सर। राजेश हमालज्यू म सानो हुँदा 7 वर्षकै हुँदाखेरि उहाँ आउनुभएको थियो हाम्रो घर।
उहुँ। ए घरमै आउनु भएको थियो?
यसो थाई नेपाली सङ्घ छ कि हाम्रो उता, अनि त्यो कारणले गर्दाखेरि चाहिँ पल्सादा पनि अलिक पहिल्यैदेखि नै चिनेको हो पल्सादालाई, म यहाँ नेपालको इन्डस्ट्री आउनुभन्दा अगाडि।
ए ओके, हजुर। उहुँ। ए ओके। ए अगाडि नै चिन्नु भएको थियो है? ए।
ठुलो ड्याडी विराज भट्टज्यू हुनुहुन्छ भन्नुभयो।
उम्,
विराज भट्टज्यू त मम्मीहरूले हेरेर आउनुभएको, उहाँको सबै हेर्नु हुँदो रहेछ मम्मीले होइन।
उम्, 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 हो, हो, हो।
दिलीप रायमाझीज्यू ड्याडीको क्लोज हुनुहुन्छ।
ए हो र?
हजुर, दिलीप अङ्कलको एउटा यो चाहिँ याद आउँछ, उहाँले भनेको ड्याडीलाई तिम्रो छोरी र मेरो छोरी एउटै मुभीमा भन्नुभएको थियो क्या, दिव्या रायमाझीतिर म रामनाम सत्यमा।
उम्, उम्, उम्। ए ए।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Kathmandu jewellers, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। ल cheers.
Cheers for good health.
यस। कतिको पिइन्छ
खाइन्छ।
है? म त एकदम धेरै
मैले चिया खान बन्द गरिदिएँ, मिल्क टी खान।
ओके ल। सो फाइनल्ली चौतारी पोडकास्टमा स्वागत छ खुसीजीलाई।
Thank you.
सो अब अतिथि देव भव, दियो बालेर हामी सुरु गर्नेछौँ होइन।
हजुर।
केही शुभ कार्य गर्नुभन्दा अगाडि दियो बाल्दाखेरि कतिको कस्तो लाग्छ? ल, दियो बाल्दै कुरा गरौँ।
कसरी?
ओके, सुरुमा चाहिँ क्यान्डल बाल्नु होला है त।
ल, यो माथि राख्ने होला अनि
हजुर हजुर, होइन त्यहीँनिर राखिदिनु।
उतै राख्ने।
हजुर, बाल्नु पहिले। यस, हात पोल्छ ल अलिकति बिस्तारै। ओके, यो पनि डिजिटल दियो पनि बालिदिनु होला है त। ल,
ए,
या ल। सो चौतारी पोडकास्टमा फाइनल्ली स्वागत छ हजुरलाई।
thank you sir.
So कुराकानीको सुरु गर्नुभन्दा अगाडि चाहिँ अब हाम्रो एकदमै स्पोन्सर हुनुहुन्छ सँगै, अनि यो प्रोडक्ट चाहिँ आफैमा एकदमै राम्रो भएकोले गर्दाखेरि हामी यो गिफ्ट चाहिँ तपाईँको लागि पठाउनु भएको छ Himalayan बायोको तर्फबाट।
Wow. Thank you.
सो मैले हजुरलाई दिनुभन्दा अगाडि मैले थोरै बताउन चाहेँ। हेयर सेरुम रहेको छ, उहाँले एकचोटि हेर्नुहुन्छ। सँगै तपाईँलाई चाहिँ thank you भन्नुभएको छ। अनि फ्रेस हिमालयन बायोकै प्रोडक्ट फ्रेस रहेको छ, अनि सँगै मल्टिपर्पज बलम रहेको छ, अनि एउटा चाहिँ साबुन छ एकदमै।
साबुन।
सो यो जति पनि प्रोडक्टहरू छ यो चाहिँ एकदमै नेचुरल, 100% नेचुरल, प्राकृतिक हिमालतिरको जडीबुटीबाट चाहिँ बनाएको भएकोले गर्दाखेरि हामीले यो चाहिँ तपाईँहरूलाई पनि उपयोग गर्नको लागि अनुरोध गर्दै मेरो गेस्ट हजुरलाई चाहिँ मैले दिएँ।
Thank you, thank you.
ल, Okay, एकचोटि हेरेर हल्का ट्राई गरिदिनु होला है त।
बाम चाहिँ ट्राई गर्नु पर्यो है।
ओके ओके,
म फेरि मलामहरूसँग कस्तो मनपर्छ नि। ए
है, ठिक छ।
त्यो फेरि
अनि हो, एकदमै जोड्नेहरू।
टाउको दुख्दाहरू लाउन होला।
अनि त्यो त्यहाँनिर तपाईँको फ्रेस छ होइन, त्यो फ्रेस चाहिँ तपाईँको हल्का नाकहरू अलिकति रुगा मर्गी लाग्दाखेरि एकदमै आनन्द हुन्छ।
यो चाहिँ
हजुर, त्यो चाहिँ
लाइक स्प्रेवाला हो। ए अँ, यो होइन, त्यो झोलवाला।
स्प्रे होइन। हजुर, यो झोलवाला एकदमै हल्का।
यो त टिस्युहरूमा पनि लाएर सुँघिन्छ।
हो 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 है, यसको
अनि त्यो के अरे, के भन्छ, रनी नोज हुँदाखेरि त्यो हामीले पानी लिन्छौँ नि, बाफ लिनेवाला।
या एकदमै हो, बाफ लिँदाखेरि पनि एकदमै पर्फेक्ट हुन्छ। अनि यतापट्टि त्यो चाहिँ तपाईँको अलिकति जोड्नेहरू दुख्दाखेरि त्यो अर्को छ, त्यो एकचोटि हजुर यो एकचोटि हेर्नु होला, साँच्चीकै रिलिफ बनाउँछ यसले चाहिँ है।
यो चाहिँ स्प्रे हो यो चाहिँ।
या स्प्रे एकचोटि हल्का ट्राई गर्नु न यस्तो जोड्नेमा। यस, थोरै।
यसमै गर्दै
यस,
ए ओइलवाला हो। म बिग फ्यान हो यो जडीबुटीको।
है ल, यो चाहिँ किनभनेदेखि Himalayan bio.
Thank you so much Himalayan Bio.
Yes, so thank you so much Himalayan बायोलाई।
Thank you.
अनि एकदमै
Thank you so much to sir पनि।
सो खुसीको जिन्दगी यति खुसीमय जस्तो देखिन्छ होइन, किनभनेदेखि डान्स युनिभर्सबाट नेपाली दर्शक माझ होइन एउटा नाम चिनेको व्यक्तिले छोटो टाइममा म्युजिक भिडियोमा एकदमै राम्रो नाम कमाउनु भयो। त्यसपछि फ्यानहरू पनि उत्तिकै कमाउनु भयो। त्यसपछि एकैचोटि फिल्ममा, त्यो पनि मल्टी स्टार फिल्ममा होइन, यो डेब्यू अनि त्यसपछि यो माया कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ होइन। मेन त दर्शकहरूले मन पहिल्यैदेखि नै सपोर्ट गरिराख्नु भएको थियो होइन। अब फ्यामिलीले पनि त्यो त एकदम सपोर्ट गरिराख्नु भएको छ होइन। फ्यामिलीले सपोर्ट गरेर म पनि अझै अगाडि बढ्न सकिरहेको आजसम्म। अनि दर्शकहरूले धेरै माया दिन्छ मलाई, त्यसमै खुसी लाग्छ। अब डान्सबाट दुःख गरेको थिएँ होइन, अनि मेरो डान्स युनिभर्सको टाइटल पाएँ सिजन 1को।
नाइस।
त्यसपछि म्युजिक भिडियोमा धेरै अफर आइरहेको थियो। नेपालमा बसेको थिएँ भने मेबी योभन्दा धेरै प्रोजेक्ट्स हुन्थ्यो होला होइन।
अभियसली त्यो त झन् धेरै हुन्थ्यो नि होइन।
तर म थाइल्यान्डमा बसेको उतै पढिरहेको थिएँ, अनि पढेको अब एक्जाम सिद्धिने बित्तिकै म अनि नेपाल आउँछु।
हो
त्यो छुट्टी भएको बेलामा एक महिना हुन्छ, अनि एक महिनामा प्रोजेक्ट्सहरू गर्छु, त्यसपछि फेरि फर्किन्छु पढ्न।
ए हो हो हो। वाउ।
त्यस्तो गरिरहेको थिएँ। अनि मेहनतको फल भन्छ नि है, मेहनतको फल त्यो लाइक सक्सेस भयो, त्यसमा खुसी लाग्छ।
ट्रु। एकदमै मिलेको।
अनि यो मुभी पनि मेन त आनन्द कार्कीज्यू हुनुहुन्छ नि हाम्रो सिङ्गर, उहाँले चाहिँ डिरेक्टर साहब हाम्रो माइकल चान सरलाई चाहिँ खुसी कार्की पनि हुनुहुन्छ जस्तो भनेर मेरो प्रोफाइलहरू चाहिँ दिनुभएको रहेछ।
ए ओके, हजुर हजुर। हो हो। ए
हजुर, अनि माइकल चानज्यूले बोलाउनु भयो।
ओके, त्यसपछि चाहिँ जे होस् यो फिल्म होइन रामनाम सत्यमा जोडिनमा चाहिँ आनन्द कार्की दाईको धेरै ठुलो भूमिका छ भनौँ न होइन।
हजुर, हो, धेरै नै खुसी लाग्छ। हजुर, थ्याङ्कफुल छु।
नाइस। ल होइन, आनन्द दाईलाई हामीदेखि पनि सम्झिन्छौँ। सो अब रामनाम सत्यमा होइन, यो आफैमा मल्टी स्टार फिल्ममा अब जोइन हुनु, त्यसपछि अनि यसबाट डेब्यू गर्नु आफैमा पनि एउटा ठुलो कुरा हो होइन। किनभनेदेखि फिल्म क्षेत्रमा एकदमै राज गरेको विराज भट्ट दाई होइन स्टार हुनुहुन्छ, सँगै अरू धेरै स्टारहरू हुनुहुन्छ।
हजुर,
कस्तो लागेको थियो होइन तपाईँलाई जब यो एप्रोच आउँदाखेरि त्यो बेलाको खुसी कस्तो थियो
त्यो अप्रोच आउँदाखेरि खुसी थियो होइन, तर जब कास्टिङ उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ भन्दा त झन् खुसी लाग्यो मलाई।
है?
अब विराज भट्टज्यू हुनुहुन्छ भन्नुभयो, विराज भट्टज्यू त मम्मीहरूले हेरेर आउनुभएको, उहाँको सबै हेर्नु हुँदो रहेछ मम्मीले होइन।
हो हो।
अनि त्यसपछि दिव्या राई माझी दिदी, अनि सुपुष्पा दिदी, अनि त्यो मैले स्क्रिनमा हेरिरहेको आर्टिस्ट होइन, अनि एकदम खुसी लाग्यो। अनि सुशील श्रेष्ठज्यू पनि, अनि साथसाथै मसँगै डेब्यू गर्ने आयुष सिंह दादा पनि हुनुहुन्छ, आयुष सिंह ठकुरी दादा। सो खुसी लाग्यो त्यो कास्टिङ नै स्ट्रङ हुँदाखेरि मलाई। अनि फर्स्ट त्यो बेलामा अरू मुभीको अफर पनि आएको थियो होइन, अनि स्क्रिप्टहरू चाहिँ पढिरहेको थिएँ मैले, अनि रामनाम सत्यमै यस भनिहालेँ मैले।
अब खुसीको एज हेरेर होइन जहिले पनि अनि के नोटिस हुँदो रहेछ भने अहिले आयुष दादा भन्यो नि होइन, अब विराज दादा भनिन्छ कि विराजजी भनिन्छ कि होइन?
विराज सर भन्छु मैले त।
ए विराज सर होइन, अङ्कल भन्ने कहिले काहीँ आएन?
हजुर, अब अङ्कल भनेपछि त अब आफ्नै क्लोजवाला त्यो फ्यामिलीवाला हुनुपर्छ होइन, अब उहाँलाई त रेस्पेक्टै गर्नु पऱ्यो, विराज सर नै हुन्छ।
विराज सर नि होइन।
हजुर
ओके, विराज दाईको रोमान्स सहितको के भन्छ डान्स होइन हामीले हेरिसक्यौँ, एकदमै मिलेको जोडी देखिएको छ कि त्यो हुन्छ नि।
हजुर हजुर।
विराज दाईको त एउटा खुबी पनि होला, त्यो डान्स स्टेप पनि राम्रो डान्स गर्ने नायक पनि हो कि, एक्सन त छँदैछ, डान्स पनि उत्तिकै हो नि त।
हो,
तपाईँ त्यस्तो खतरा डान्सरसँग उत्तिकै लेभलमा नाच्नु भएको छ होइन
उहाँ खतरा मान्छे हुनुहुन्छ, म चाहिँ उहाँको लेभलमा गरेछु जस्तै लाग्यो।
है?
हजुर,
सो सुरुमा चाहिँ टाइप अफ होइन त्यो जोडी भनेर उ गर्दाखेरि कस्तो लागेको थियो?
यस्तो अब स्क्रिन प्ले गर्दा एज ग्याप त एज ग्याप भयो होइन, त्यो एक्सेप्ट गर्नुपर्छ, तर स्टोरी अनुसार त्यो अब कथाले के चाहिँ चाहेको छ त्यो अनुसारले चाहिँ मलाई यस भनेको, त्यसैले मैले त्यो कथा अनुसार चाहिँ।
ए ओके, कथा र अनुसार।
हजुर
सो अब समग्र जर्नी चाहिँ होइन रामनाम सत्यको चाहिँ कस्तो रह्यो? धेरै कुराहरू सिक्न पनि मिल्यो होला होइन, कस्तो थियो
हजुर, त्यो भनेको
समग्रमा सिक्ने कुराहरू चाहिँ के के मिल्यो?
धेरै नै सिकेँ। अब फर्स्ट मुभी भयो, क्यामेरा एङ्गल्सहरूमा त्यस्तो थाहा थिएन होइन। अनि मेन त मेरो स्क्रिन सेयर धेरै विराज सरज्यूसँग मात्र भएको थियो होइन, लाइक धेरै चाहिँ उहाँसँग थियो।
ए है, ओके।
अनि उहाँसँग काम गर्दाखेरि नर्भस त थिएँ, अब को हुन्न विराज सरसँग होइन, हेर्दाखेरि कस्तो डरलाग्दो मान्छे हुनुहुन्छ, तर हुनुहुन्न, एकदम सफ्ट हार्टेड मान्छे हुनुहुन्छ। अनि सिकाउने, हामी त नयाँ जेनेरेसन मान्छे हौँ नि त, तर पनि त्यो नयाँ जेनेरेसनलाई पनि बुझ्ने साथसाथै आफू सँगसँगै त्यो सिकाइराख्ने हुनुहुन्छ। अनि अरू सबै फ्रेन्डली हुनुहुन्छ, फ्यामिली जस्तै लाग्छ मलाई।
जे होस् रामनाम सत्यको टिम एउटा फ्यामिली जस्तो हुनुहुन्थ्यो
ओ कोरियोग्राफर सियन सरदेखि सबै सबै फ्रेन्डली हुनुहुन्छ।
है। सो अब यत्रो अब परिचयहरू आफ्नो परिचय बढाउँदै बढाउँदै गइरहेछ खुसी कार्कीले होइन। खुसीको नाम नेपाली यो चलचित्र क्षेत्रमा सँगै म्युजिक भिडियो क्षेत्रमा बनिरहँदाखेरि अहिलेको टाइममा खुसीले आफ्नो परिचय दिनु पर्यो भने चाहिँ कसरी दिनुहुन्छ?
अझै त्यही परिचय नै भन्छु। नमस्ते, म खुसी कार्की, थाइल्यान्डमा जन्मेको नेपाली चेली र नेपाललाई धेरै माया गर्ने चेली हो।
वाउ, सधैँ।
ए हो।
नाइस। ओके, डेली टाइमहरू चाहिँ कसरी बित्छ खुसीको?
आजकल त अर्कै भएछ झन्, अहिले नेपालमा एक्लै बसिरहेछु होइन। थाइल्यान्डमा हुँदाखेरि चाहिँ भाइ बहिनी छन्, भाइ बहिनीहरूसँग बस्ने, टाइम बिताउने, मम्मी ड्याडी, अनि पढ्न जान्थेँ।
ए है, पढ्न म्याक्सिमम् चाहिँ होइन?
हजुर, प्रायः त्यही हुन्थ्यो।
ओके, सो फ्री टाइममा चाहिँ के के गरिन्छ म्याक्सिमम् खुसीको?
फ्री टाइममा नेपाली साथीहरूसँग कुरा गरिन्छ, नेपाली भाषा सिक्न, अनि नेपाली मुभीहरू चाहिँ प्रायः अहिले त्यही मात्र हेर्छु मैले।
ए है, ओके। त्यहाँनिर साँच्ची थाइल्यान्डमा हलहरू त छैन होला नेपाली फिल्म लाग्ने होइन?
लाइक स्पेसली नेपाली फिल्मको लागि भन्ने चाहिँ छैन, तर नेपाली फिल्महरू उता लगेपछि चाहिँ जस्तो लास्ट टाइम परानहरू गएको थियो, अनि नरसिंह म चाहिँ यहाँ थिएँ त्यो बेलामा, फेरि यस्तो भएको छ।
चल्छ। परान। ए नरसिंह, ओके। ए जे होस्, त्यहाँनिर कस्तो छ नेपाली फिल्मको मार्केट, के भन्छ, राम्रो छ कस्तो छ?
अब यस्तो अहिले चाहिँ नेपाली टन्नै छन् थाइल्यान्डमा, म्यानमारबाट।
है,
अब म्यानमारको अवस्थाले
म्यानमारको
गर्दा सबै धेरै जस्तो थाइल्यान्डमा छन्। अब फिल्म अब उता लग्नु भयो भनेपछि चाहिँ I think चल्छ, किनकि नेपालीहरू धेरै छन्।
चल्छ।
नेपालीले त हेर्ने हो, थाईहरूले त हेर्दैन।
त्यही त, त्यही त। सो अब म्याक्सिमम् अलिकति खुसी अहिलेसम्म यो सफलता जुन प्राप्त गरिरहेछ, खुसीको बाल्यकाल चाहिँ कस्तो थियो? त्यो खुसी अहिले हामीले जुन देखेका छौँ होइन, कस्तो थियो?
खुसी नै थियो होइन बाल्यकालमा पनि। यस्तो त्यो बेलामा म चाहिँ धेरै पढ्ने मान्छे हो कि, यो इन्डस्ट्रीमा आउँछु भन्ने त्यो सोच पनि थिएन।
ए ओके, थिएन।
त्यो अर्कै अर्कै गर्छु भन्ने त्यो एकदमै पढ्नमा एडिक्टेड थिएँ पहिला चाहिँ सानोमा।
ए ओके,
तर साथसाथै डान्सिङ चाहिँ सानैदेखि मन पर्थ्यो मलाई। हाम्रो फ्यामिलीमा प्राय हामी, म होला अनि मेरो दिदीहरू यस्तो सानो सानो कार्यक्रमहरूमा डान्स गरिराख्ने, अनि त्यस्तै गएको थियो।
ए डान्स गर्ने, ओके।
जब हाई स्कुल आयो, अब त्यो पढाइ धेरै भइसक्यो होइन, अनि त्यस्तो डान्सिङहरू छोडिदिएँ मैले, अनि पढाइमा मात्र ध्यान दिएँ। अनि कहाँबाट युनिभर्सिटीको फर्स्ट इयरमा पुग्दाखेरि मेरो डान्स युनिभर्स आयो। अनि त्यसपछि चाहिँ ड्याडीले चाहिँ अब छोरीले डान्स गरिरहेको सानैदेखि देख्नुभएको थियो, ट्राई गर्नु भन्नुभयो।
ए
मैले चाहिँ नाइ भनिसकेको थिएँ।
ए
त्यो यो इन्डस्ट्रीमा त्यो अलरेडी गिभअप गरिसकेको थिएँ कि मैले, लाइक अब जान्न, म पढ्छु मात्र भनेर। सो ड्याडीले ट्राई गर्नु ट्राई गर्नु भन्नुभयो, अनि हो योमा चाहिँ अनि ट्राई गरेँ।
भनेपछि त पापा हिरो हुनुहुँदो रहेछ है। नाइस। सो म्याक्सिमम् धेरै त्यो बाल्यकालमा खुसी पढाइ पनि अब्बल अनि त्यसपछि डान्स पनि गर्ने होइन?
त्यस्तो त गर्ने थिएन,
भविष्यमा गएर चाहिँ म हुन्छ नि बाल्यकालमा के बन्छु भन्ने चाहिँ लाग्थ्यो हल्का?
अझ सिइओ बन्न मन लाग्थ्यो।
एसी हो,
सिइओ क्या, जेको पनि त्यो बसवाला फिलिङ।
जेको पनि बसवाला। वाह।
अन्त बिजनेसमा चाहिँ एकदमै त्यो दिमाग हुन्थ्यो त्यो बेलामा।
अहिले चाहिँ कस्तो लाग्छ?
अहिले चाहिँ अब यो इन्डस्ट्रीमा छिरेँ, अब यो इन्डस्ट्री बुझ्दैछु मैले, बल्ल त स्टार्टिङ हो।
हो हो हो। कस्तो लाग्छ अब के भन्छ, यता पनि सिइओ होइन हुने मन कतिको छ होइन त्यो, र त्यो एउटा जर्नी चाहिँ किनभने सुरुवात भएको छ नि त होइन, कस्तो लाग्छ अबको 10 वर्षपछि खुसी कार्कीलाई हामीले नेपाली फिल्म इन्डस्ट्रीमा कुन ठाउँमा सिइओ ठाउँमै हामी देख्न पाउँछौँ?
छ, त्यो त अलवेज छ। अब यस्तो अब बिजनेस गर्ने भनेपछि थाइल्यान्डमै गर्छु।
ओके।
अब नागरिकता अनुसार, सबै अनुसार, रुल्स बुझेको अनुसार, सबै पोलिटिसियनहरू सबै बुझेको अनुसार त थाइल्यान्डमै त्यो आइडिया छ नि त हामीसँग, त्यही हो। अब यहाँ नेपालमा चाहिँ अब आफूले गरेको सपना पुरा होस्, आफ्नो मात्र होइन परिवारको सपना पनि हो भनेर चाहिँ।
ओके। सो बाल्यकालमा चाहिँ म्याक्सिमम् बा मम्मीले त अब धेरै कुराहरू भन्नुहुन्छ होइन, सँगै धेरै कुरा पहिलो पाठशाला भनेकै बाबुआमा घर परिवार भन्छ नि होइन, सिकेको कुरा चाहिँ के हुन्थ्यो र बा मम्मीले सिकाउने कुरा चाहिँ के हुन्थ्यो होला, यसो सम्झना भएको?
सिक्ने कुरा, बाबुआमाले सिकाएको कुरा र
सिकाएको कुरा र तपाईँले सिकेको कुरा बाबा मम्मीबाट।
यसो म जन्मिने बित्तिकै 6 महिनाकी हुँदा म म्यानमारमा उता हजुरआमा अनि मेरो मैली मम्मीसँग चाहिँ हुर्क्या हो।
ए।
अब मम्मी ड्याडी अब थाइल्यान्ड आउनुभयो काम गर्न, अनि अब त्यो बच्चालाई हेर्ने टाइमहरू नहुँदाखेरि अब प्राय हाम्रो फ्यामिली सबै उतै हुर्क्या हो म्यानमारमा, ग्रान्ड चाइल्डहरू ग्रान्ड चिल्ड्रेनहरू होइन।
ए।
अनि 4-5 वर्षपछि म बल्ल अनि थाइल्यान्ड आएको।
थाइल्यान्ड आएको।
अब त्यसपछि चाहिँ मैले मम्मीलाई तर अब मम्मीलाई मम्मीको नामले बोलाउँदै रहेछु क्या पहिला।
ए।
अब त्यो अब जोसँग हुर्क्यो उही आमा हो भनिन्छ नि, त्यस्तो भएको थियो।
अँ अँ अँ। ए।
तर अब मम्मी ड्याडी भनेर अब त्यो दिमागमा आएको भनेपछि अब यस्तै 7 वर्षतिरै त होला।
अँ।
अब त्यो अलिकति मेच्योर्ड हुन्छ होइन, किन भाइ पनि जन्मियो त्यो कारणले चाहिँ।
हो हो।
मम्मी ड्याडीले सिकाएको र सिकेको त अब टन्नै छन्,
महत्त्वपूर्ण जीवनमा जुन चाहिँ तपाईँको गाह्रो समयमा पनि त्यो कुरा तपाईँलाई महत्त्व हुन्छ।
टन्नै छन्। यस्तो भन्नु थियो मम्मी ड्याडीले, म घरको जेठी होइन, त छोरा पनि हो छोरी पनि हो भन्नुहुन्थ्यो कि। किनकि मसँग मेरो एउटा भाइ छ, भाइ चाहिँ 9 वर्षमा बल्ल बोली फुट्यो। अनि
ए।
त्यो कारणले चाहिँ अनि धेरै सिकेँ मम ड्याडबाट। अब के भन्नु,
एकदमै। ओके।
यस्तो यस्तो स्टोरी छ।
अलिकति त्यो स्टोरीहरू सुनौँ भनेर पनि हो कि होइन, र सँगै अनि हाम्रो तपाईँको आफ्नो भ्युवर्सहरूको लागि पनि होइन, त्यो कुराले चाहिँ केही इन्सपायर पनि गरोस् होइन, ताकि
इन्सपायर त हुन्छ कि हुन्न नै, तर मम ड्याडीले धेरै नै दुःख गर्नुभएको।
हजुर।
भाइले नबोल्दा, अब सोच्नु न आफ्नो घरको छोराले नबोल्दाखेरि, त्यही पनि छोराले होइन नबोल्दाखेरि कति बाहिरकाले कति भन्यो होला, तेरो छोरा त अब यो त्यो भन्ने हुन्छ नि मान्छेहरू।
ट्रु।
अब
है, त्यो किनभनेदेखि त्यो एउटा परिवारलाई सँगै अनि त्यो घरको जो बाहिरबाट सुनिन्छ नि त्यो कुराले पीडा कति हुन्छ भन्ने कुरा चाहिँ छुट्टै हुन्छ कि होइन।
हो, हामीलाई नै थाहा छ क्या। अब त्यो कारणले पनि गर्दा होला म सानैदेखि अलिक म्याच्योर चाहिँ भएको, सानैदेखि नै।
त्यो कुराहरूले गर्दाखेरि पनि है।
मम ड्याडको दुःख त कति देखेको थिएँ, त्यसैले म त्यो थ्याङ्कफुल छु। म जति उहाँहरूलाई गरेर देखाएको पनि त पुग्दैन जस्तो लाग्छ क्या, उहाँहरूले हामीलाई जति गरिदिनु भयो नि। अनि जब भाइ बोल्यो, अहिले बोलेको बोले हो फेरि धेरै नै बोल्छ।
रोकिँदैन अहिले रोकिँदैन होइन।
म र मम्मीले चुप भन्नुपर्छ क्या।
नाइस। ल ओके, अहिलेको टाइममा होइन बाबा मम्मीको लागि, बाबा मम्मी भनेको जहिले पनि अब विशेष होइन, हामीलाई जन्म दिने, हामीलाई कर्म दिने, त्यो भएकोले गर्दाखेरि धेरै कुराहरू हामीले भनिँदैन नि त। अहिले पोडकास्ट मार्फत बाबालाई होइन के कुरा भन्न पर्यो भनेदेखि
बाबा मम्मी दुवैजनालाई के
पहिले बाबालाई, त्यसपछि मम्मी आउँछु म।
पहिला बाबालाई। अब बाबालाई त म बुझ्छु कि बाबा सानैदेखि हामीसँग त्यस्तो धेरै क्लोज हुनु भएन, अब काम गर्नु धेरै नै मेहनती हो ड्याडी होइन, काम गरेर हामीलाई पाल्नुभएको, हामीले राम्रो खान पाओस्, राम्रो लाउन पाओस्, राम्रो ठाउँ जान पाओस् भनेर त्यस्तो पाल्नुभएको। तर के भन्छ नभन्नु रुन्छु म। अब बाबा भनेकै अब त्यो भन्नै सकिन्न, किन बाबाले हामीलाई लाइफ दिएको जस्तो लाग्छ। जुन ठाउँमा यहाँ आइपुगे पनि बाबाले गर्दा जस्तो लाग्छ।
किनभने बाबाहरू चाहिँ सहनशील हुन्छन् त्यति धेरै होइन, पीडाहरू लुकाएर पनि है।
बाबा रोएको कहिल्यै देखेको थिएन मैले। I think मैले मेरो डान्स युनिभर्स जित्दाखेरि चाहिँ त्यो भएर आँखाभरि आँसु निक्लेछ बाबाको।
ए बाबाको है।
सो लाइक स्ट्रङ म्यान हो के अरे ड्याडी।
केही छ पापालाई भन्नुपर्ने अरू?
पापालाई थाहा छ, I love you, I miss you.
Okay ल, आमालाई?
औ मम्मी त, मम्मी यसो मम्मी र म चाहिँ बेस्ट फ्रेन्ड नै भनौँ, किनकि एज ग्याप हाम्रो यस्तै 19 वर्ष मात्र फरक छ होइन। सो मम्मीले मेरो जेनेरेसन सबै बुझ्नुहुन्छ।
ए ओके।
मम्मी यो गर्छु भन्दा कहिले नाइ भन्नु न, तर नराम्रो रस्तामा गएको छ भनेपछि चाहिँ पहिले नै नो भन्नु छ। लाइक गएको छ होइन, तर त्यो मम्मीलाई थाहा हुन्छ कि आमा हो नि, आमालाई थाहा हुन्छ यो राम्रो होइन भनेपछि, देख्दा राम्रो होला तर यो राम्रो होइन भनेपछि नो भन्नु छ।
आमालाई अभियसली।
त्यो बेला हामीलाई हुन्छ नि किन के कसो त्यो वाला एङ्ग्रिनेस हुन्छ क्या, तर अहिले आएर बुझिन्छ ए हाम्रै लागि गर्नुभएको भनेर।
ट्रु।
मम्मी बेस्ट फ्रेन्ड हो, जेमा पनि सपोर्ट हो मम्मी, सानोतिनोमै सपोर्ट गर्नुहुन्छ। पहिला पहिला त नेपालसँगै आउनुहुन्थ्यो, मसँग सँगै आउनुहुन्थ्यो, त्योसम्म सपोर्ट गर्नुहुन्थ्यो।
ए है, ए
अहिले चाहिँ अलिकति उता घरमा पनि भाइ मात्र भयो होइन, अनि पढिरहेछ भनेर। अब मम्मी अब मम्मी भने आमा भनेकै त्यो जति बयान गरेर पनि नपुग्ने शब्द हो कसम आमा भनेको त।
खानी होइन,
हाम्रो दुःख सुख सबै बुझ्ने आमा हो। अरूले बरु भाइ बहिनीले कोही कोही बेला बुझ्दैनन् होला होइन, मम्मीले बुझ्नुहुन्छ। त्यो छोरीलाई अलिकति के भन्छ त्यो छोरीलाई अलिकति दुःख भन्न सकेको छैन छोरीले, तर त्यो आँखैबाट देख्नुहुन्छ मम्मीले।
केही बोलिराख्नै पर्दैन, नबोलिकन बुझ्ने मान्छे।
के भयो छोरी भन्ने बित्तिकै त्यो अनि आँसु झर्ने क्या,
ट्रु।
त्यो हुँदो रहेछ आमा।
एकदमै। सो एकदम लक्की आमा हुनुहुन्छ जसले चाहिँ खुसी खुसी पनि होइन, यस्तो लक्की छोरी होइन पाएको छ नि त दुवै एकदमै।
त्यो लक्की छोरी चाहिँ हो म।
सो हजुरआमासँग हुर्किनुभयो भन्नुभयो है, हजुरआमाको चाहिँ के के कुराहरू याद आउँछ है?
हजुरआमा एकदम स्विट हुनुहुन्छ। हजुरआमाको अब त्यस्तो त याद आउँदैन, अब सानै सानै थियो होइन।
सानै एजमा।
मेरो माइली मामी र हजुरआमाले चाहिँ हुर्काउनु भएको, ड्याड साइडको हजुरआमा। अनि पिटाइ पनि खाइन्थ्यो होला, तर मैले सबभन्दा धेरै पिटाइ मैले नखाएको अरे।
ए अलिक ज्ञानी भएर।
धेरै नै चकचके पनि होइन, धेरै छुची थियो अरे, डार रिस पनि धेरै थियो अरे मेरो सानोमा होइन।
ए अह
अब एकजनाले माइली मामीलाई अँगालो माऱ्यो भने त्यो रिसाएर चिच्याइदिने अरे, त्यस्तोवाला थियो अरे म, सब डराउँथे अरे, त्यो अर्कै थियो।
छुट्टै होइन। ओके, अहिले पनि हामीले सम्झिरहँदाखेरि कहिलेकाहीँ बाल्यकालको धेरै कुराहरू त अब बिर्सिँदै पनि गइन्छ, तर कति मेमोरिजहरू चाहिँ क्या मिठो लाग्छ कि त्यो उमेर फर्केर आएदेखि पनि हुन्थ्यो, यो कुरा चेन्ज गर्थेँ अथवा यस्तो भइदियो भए यो गर्थेँ पनि हुन्छ होला।
हो,
कहिलेकाहीँ त्यही आफूले जे गरिया छ त्यसमै खुसी भइन्छ। कस्तो लाग्छ खुसीलाई?
मलाई त यस्तो मेरो राम्रो गाइडेन्स पनि भएर, मम ड्याड राम्रो लाइफको मेन्टर नै भएर पनि होला, त्यसैले म खुसी छु।
हो।
जे जो के भन्छ जे रस्तामा हिँडिरहेको छु म खुसी नै छु।
ट्रु, नाइस। ओके, यो बाबा मम्मी यत्रो सङ्घर्ष गर्ने मान्छेको छोरी खुसी होइन, खुसी चाहिँ कति सङ्घर्ष गर्ने व्यक्ति हो?
सङ्घर्ष भनेको मेहनत।
मेहनत, यस।
अब मेहनत त सानैदेखि अब पढाइ मात्रै गरिरहेको हो है। अब अहिले भनेको फिल्म इन्डस्ट्रीमा आयो, अब त्यो वेमा चाहिँ मैले पनि 100% दिइरहेकी छु, अब दिइरहेकी छु र दिइ पनि रहनेछु हजुर।
रहनेछु।
अनि अरू मेहनत भनेको अब एज एल्डेस्ट डटर होइन, घरको ठुली हो, अनि घरहरू पनि यताउता सम्हाल्छु मैले।
है,
सो त्यो अर्कै हो, त्यो अर्कै स्टोरी छ, यो अर्कै स्टोरी छ।
ओके। अभियसली पनि घरको जेठो भइसकेपछि छोरा होस् या छोरी होइन, जिम्मेवारी चाहिँ धेरै हुन्छ होइन।
हो नि।
त्यो जिम्मेवारी चाहिँ कसरी त्यो महसुस कस्तो कसरी गर्दै गर्दै आइन्छ? किनभनेदेखि जब यस उतातिर चाहिँ के हुन्छ, जस्तो 10th होइन पछिको टाइम चाहिँ अझ भनौँ न होइन, 10 क्लास पछिको टाइम चाहिँ अलिकति थोरै अलिकति म्याच्योरपन आउने उमेर भन्छ नि त। त्यो भएकोले गर्दाखेरि कहिलेदेखि चाहिँ त्यो घरको जिम्मेवारी चाहिँ जस्तो अलिकति महसुस लिन थाल्नु भएको थियो?
त ब्याचलर सिद्धेर चाहिँ अलिकति त्यो पढाइको चाहिँ टेन्सन हरायो होइन। त्योभन्दा अगाडि अब घरको, भाइ बहिनीको, अनि पढाइको, अनि आफ्नै टेन्सन, अनि यता नेपालमा अब कहिले के गर्ने त्यो प्लान मैले आफै गराउँथेँ होइन, कोसँग सबै आफै बोल्थेँ।
है,
अनि त्यो चाहिँ धेरै नै धेरै नै थकित हुन्थ्यो त्यो बेला चाहिँ, मेन्टली पनि, फिजिकल्ली पनि, इमोसनल्ली पनि एकदमै थकित हुन्थ्यो। तर त्यो ठाउँबाट अलिकति अगाडि आयो भनेर चाहिँ खुसी लाग्छ मलाई। तर पनि it's not that म आफ्नो घरलाई हेर्दैन, म हेरिरहेको छु, सधैँ कल हुन्छ घरमा के भयो, कसो भयो, भाइ बहिनीले के पढ्दैछन्, के गर्दैछन्। त्यो भाइ बहिनीलाई पढ्न ओर्न पनि सबै यसो मम ड्याडले चाहिँ मलाई धेरै विश्वास गर्नु छ पढाइदेखि सबै के, जे डिसिसन लिँदा पनि मलाई सोध्नुहुन्छ यो गर्ने कि त्यो गर्ने भनेर। त्योवाला पनि त्यो अलिकति प्रेसर हुन्छ होइन।
नाइस। त्यही माथि पनि फेरि छोरी अब एजुकेटेड पनि छ होइन, पढाइ पनि यस्तो राम्रो छ, ब्याचलर्स सकिसकेपछिको अबको टाइम चाहिँ होइन पढाइलाई अझै कन्टिन्यू गर्ने सोच होला होइन।
हो।
मेन त अब किनभनेदेखि त्यो एजदेखि नि पढाइमा राम्रो भएको भनिसकेपछि जहिले पनि त्यो पढाइबाट पनि म अगाडि बढ्छु भन्ने हुन्छ नि त होइन। पढाइलाई चाहिँ कतातिर लाने मन छ अबको टाइममा?
अब यो एक साल छ, एक सालभित्रमा चाहिँ आफूलाई टाइम दिन्छु, के चाहिँ साँच्चीकै मनपर्छ लाइफमा, के चाहिँ गर्न मन लाग्छ, कि यही फिल्म इन्डस्ट्रीमै जाने हो कि के। अब गाह्रो हुन्छ, हामी थाइल्यान्डको मान्छे होइन, अब नेपालमै बसेर काम मतलब यो फिल्म इन्डस्ट्रीमा लाग्यो भने गाह्रो त हुन्थ्यो, बिस्तारै घट्दै ह त्यो गाह्रोहरू होइन।
गाह्रो किनभने वर्ल्ड भनेको यति सानो छ नि होइन। अब किनभनेदेखि हलिउड बलिउड मिलेर फिल्मसँगै बनाउन थालिसके होइन, मेकिङहरू प्रोसेसहरू छुट्टै हुन थालिसक्यो, भाषाहरूको बाउन्ड्रीहरू अब एआईले सबै सिद्ध्याइदिँदैछ भनिसकेपछि हामी त एउटा के भन्छ भने सुन्दर एउटा यो धरतीको के भन्छ भाषा त एउटा सजिलो माध्यम न हो होइन।
हो।
त्यो भएकोले गर्दाखेरि त जुनै देशको नागरिक भए पनि कलाकार र कलाकारिता भनेको चाहिँ वर्ल्डमा एउटै नै हुन्छ, त्यो अभिनय नै हो होइन।
भने होइन, त्यो गाह्रो पनि हो। अर्को गाह्रो के भन्न खोजेँ भने नयाँ देश, नयाँ मान्छे, नयाँ इन्भाइरोमेन्ट, खाना त अब नेपाल घरमा पनि नेपाली हुन्छ, तर कोही कोही बेला त्यो थाई फुड पनि चाहिन्छ जसलाई होइन, त्यो हावापानी अर्कै छ।
हो। त्यही त होइन। हो, ट्रु ट्रु ट्रु, एकदमै।
अब त्यो चाहिँ भन्न खोजेँ मैले।
सो है।
टोटली डिफ्रेन्ट हो नि त। अनि घरबाट थाइल्यान्डमा त घरबाट बाहिर निक्लिँदा थाई भाषा मात्रै बोलिन्छ होइन।
तर त्यो अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ होला होइन, किनभनेदेखि कम्प्लिटली एउटा भाषा बोलिराखेको अब अहिले यहीँनिर हामी पोडकास्ट गरिरहँदाखेरि नि अब कम्प्लिट अब नेपालीमा हामी संवाद गरिरहँदाखेरि त्यो भाषा।
त्यस्तो गाह्रो त हुन्न, घरमा नेपाली बोलिरहेको छौँ कि हामी। हजुर, घरमा मम्मीले घर घरमा मातृभाषा बोल्ने भनेर टाँसिदिनु भयो,
ए ओके है।
त्यसैले नेपाली भाषा बोल्छौँ।
सो अब मास्टर्स गर्ने सोच होला, कुन सब्जेक्टमा गर्ने मन छ?
हो, त्यही मैले भन्दै एक साल टाइम दिन्छु आफूलाई। साँच्चीकै मान्छेहरूको यसो हुँदो रहेछ, एक दिनमै सोच पनि फेरिन्छ होइन। सो त्यो कारणले एक साल चाहिँ दिन्छु आफूलाई टाइम, आफूलाई के चाहिँ साँच्चीकै के चाहिँ गर्न मन लागेको भनेर, अनि बल्ल मास्टर गर्छु।
ओके, त्यसपछि डिसाइड गर्ने, कुन सब्जेक्टमा गर्ने भन्ने पनि डिसाइड अहिले भइसकेको छैन?
हेरिरहेकी छु, हेर्न त हेरिरहेकी छु।
ए ओके।
अब फेरि त्यो बेलामा के के हुन्छ गडबड भइहाल्छ।
ओके, सो अब थाइल्यान्डमै चाहिँ होइन, थाइल्यान्ड फिल्म क्षेत्र चाहिँ कस्तो छ?
थाइल्यान्डमा फिल्म इन्डस्ट्री अर्कै हो। थाइल्यान्डमा धेरै चल्ने भनेको यस्तै सिरियलहरू, सिरिजहरू भन्छ उता चाहिँ, केड्रामाहरू जस्तै हुन्छ नि उता पनि थाईहरूको।
सिरियल, सिरिज, ओके।
तर थाईहरूको चाहिँ धेरै जस्तो अब सेम जेन्डर लभ हुन्छ, अपोजिट जेन्डर लभ हुन, त्यो चाहिँ धेरै चल्छ।
ए ए
थाइल्यान्डमा मात्र चल्दैन, नेपालमा पनि चल्दो रहेछ त्यस्तो सिरिजहरू, मतलब थाईकैवाला हेर्दा रहेछन्।
ओके।
अनि इन्डोनेसिया, फिलिपिन्सहरूमा चल्छ
भनिसकेपछि नर्मल्ली जुन थिएटरमा चल्ने फिल्महरू हुन्छ नि, त्यो चाहिँ भूतको, ए हरर मुभीहरू, ए थ्रिलर, ए ओके।
त्यो चाहिँ धेरै भूतको थ्रिलरहरू चाहिँ धेरै, थ्रिलरहरू धेरै चल्छ।
एक्सन कस्तो छ म्याक्सिमम त
एक्सन धेरै चाहिँ थिएटरमा त्यस्तो आउँदैन, गराउँदैनन् पनि त्यस्तो लाइक थिएटरमा, तर उतोमा चाहिँ गराउँछन्, चाहिँ सिरिजहरूमा चाहिँ गराउँछन्।
है? Okay okay. So अब प्रेमको कुराकानी गरौँ होइन, प्रकृतिसँगको प्रेम कतिको छ?
प्रकृति भनेको मनपर्छ मलाई।
नेचर
यो कस्तो
कस्तो लाग्छ?
यस्तो उता
किनभने नेपाल आउने बित्तिकै I think सबैले नोटिस गर्ने भनेको होइन प्रकृति, नेचरै हो नि त।
हो हो
कस्तो लाग्छ?
उता हाम्रो घरतिर चाहिँ अब ब्याङ्कक थाइल्यान्डको मेन सिटी ब्याङ्ककमा बस्छौँ होइन, नेचर त्यसो देख्न पाइन्न, आउट अफ ब्याङ्कक जानुपर्छ अनि बल्ल देखिन्छ।
त्यहाँ पनि दामी नै छ।
अब त्यो भनेको अब त्यो हरेक दिन गइन्न नि त होइन, महिनामा 2 महिनामा 3 महिनामा गइन्छ। सो यहाँ चाहिँ देखिराख्ने, टाढाबाट पनि पहाड देख्ने, वहाँ चाहिँ सबै बिल्डिङ्सले छेक्ने, यहाँ चाहिँ खुल्ला पहाडहरू देख्ने, अनि वेदरहरू पनि राम्रो छ, चिसो मौसमहरू पनि लाइक डिफ्रेन्ट डिफ्रेन्ट छ।
खुल्ला एकदमै।
उता त गर्मी मात्र ब्याङ्ककमा।
पेट्सहरू चाहिँ कतिको?
पेट्स पेट्स मलाई मन त पर्छ तर एलर्जी छ।
एलर्जी छ है? ए, कतिको मान्छे पर्छ?
मन पर्छ, क्युट लाग्छ। मेरो साथीहरूको घरमा बोलाउँछन् होइन, अनि कुकुर हुन्छ क्या, कस्तो क्युट लाग्छ। पहिला त डर लाग्थ्यो, त्यसैले मैले अघि आउँदा पनि सोधेको तपाईँलाई कुकुर छ भने कुकुरको आवाज सुने।
ए अँ, त्यही त, हो, त्यो आवाजै अर्कै थियो पुरै डराएको टाइपको होइन
डर लाग्छ मलाई कुकुरहरूसँग, बाटोमा पनि डर लाग्छ।
है? सबैभन्दा धेरै पेट्समा चाहिँ तपाईँलाई मनपर्ने चाहिँ कुन हो?
बिल्ली,
बिल्ली, बिरालो?
बिरालो, बिरालो त्यो क्युट लाग्छ। फेरि अगाडि आएपछि त्यो अलिकति डर त हुन्छ होइन, तर फोटोजहरूमा क्युट लाग्छ
एकदमै क्युट होइन? ओके, परिवारसँगको प्रेम
एकदम धेरै।
थोरै अलिकति भन्नु त, परिवार चाहिँ के रहेछ होइन? हाम्रो लाइफको हामी मान्छे हुनु नि परिवार होइन, कस्तो लाग्छ?
परिवार भनेको मेरो मम ड्याड भाइ हो होइन, उहाँ मेरो शक्ति हो। उहाँ बिना अगाडि बढ्न पनि मन लाग्दैन होला, उहाँको साथ सँगसँगै अगाडि बढ्न मन लाग्छ मलाई, त्यही हो।
आउने परिवारको चाहिँ किनभनेदेखि होइन, कुनै टाइममा त होइन, सिरियसली भन्दाखेरि एउटा यो ह्युमन चक्र हो नि त होइन, नर्मल्ली परिवार फेरि थपिन्छ नि त होइन, अथवा कुनै परिवारमा फेरि तपाईँ जानुहुन्छ।
मतलब मेरो भन्नुभएको
हजुर हजुर हजुर, त्यो परिवार चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
मलाई अब आफ्नै अपोजिटकै भनौँ न, आफ्नै अब हुनेवाला श्रीमान चाहिँ
यस यस,
नेपाली त नेपाली हो, जहाँ भएको भए नि नेपाली चाहिँ हुनुपर्छ हो, जहाँ जहाँ बसेको नेपाली भए नेपाली चाहिँ हुनुपर्छ।
हो।
आफ्नै जात लाइक के भन्छ, आफ्नै कल्चर हुनु पऱ्यो नि त। तपाईँले पनि वही भगवान् मान्नुहुन्छ भने मैले पनि त्यही भगवान् मान्नेवाला त्योवाला कल्चर हुनुपर्छ भन्ने चाहिँ हो। रेस्पेक्ट अनि केयर गर्ने, अनि म जस्तै त्यो एनर्जी मिल्ने पुग्यो।
त्यो एनर्जी चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
त्यो के भन्छ लाइक
रमाइलो रमाइलो गर्नेवाला।
रमाइलोवाला रमाइलोवाला गर्नेवाला
उसको स्वभाव चाहिँ कस्तो हुनुपर्छ?
यसो हुनुपर्छ, सबैसँग मिल्न जान्नु चाहिँ पर्छ मेन त होइन। इन्ट्रोभर्ट हुनुहुन्न, एक्स्ट्रोभर्ट चाहिँ हुनुपर्छ, तर त्यस्तो एक्स्ट्रोभर्ट भनेर त्यो गर्ने पनि होइन, आफ्नो ठाउँमा हुनुपर्छ त्योवाला।
धेरै पनि होइन।
अनि केयर गर्ने जेन्टलम्यान चाहिँ हुनुपर्छ केटामा, मैले भन्छु। त्यो मुख छुचो, अनि मलाई सबभन्दा मन नपर्ने भनेको तँ भन्दै बोलाउने, मायाले चाहिँ बोलाउँदो रहेछ नि नेपालमा, तर लाइक आफ्नो अपोजिटलाई त्यो तँ भन्दै बोलाउँदाखेरि मलाई चाहिँ त्यस्तो लागेको।
तर हो हो हो,
अब बिस्तारै त्यो पनि चेन्ज होला होइन, त्यो चाहिँ लाइक सुन्ने सुन्ने बित्तिकै वाला हुँदो रहेछ।
हो, त्यो थर्काएर बोले जस्तो टाइपकै होइन, अलिकति रुड टाइपको होइन।
अँ त्यही त, तर ठिक छ, आफ्नो हो त्यो।
सही हो। तर जे होस्, खुसीलाई मन पराउनुहुन्छ भने कोही नेपालीहरू छ भनेदेखि चाहिँ त्यो चाहिँ बानी छोड्नु पर्यो होइन।
होइन ठिक छ।
यस, ओके।
अनि त्यही हो। अनि सासु आमा भन्छ, सासु आमा, सासु आमा, सासु ससुरा बा पनि अब यसो भन्छन् नि, बुहारी भनेको बुहारी हो, छोरी हुन सक्दैनन् भन्ने हुन्छ होइन।
सासु आमा, हो हो, ससुरा हो, सक्दैन।
किन सक्दैनन् नि, सक्नु पर्यो नि त होइन।
हो
आफ्नो छोराको श्रीमती भनेपछि आफ्नै छोरी जस्तै माया गर्नु पर्यो। किन मैले कति देख्छु, कति बुहारीहरूले आफ्नो मम ड्याडलाई मम ड्याड बोलाउँछन्, श्रीमानको मम ड्याडलाई पनि मम ड्याड भनेर बोलाउँछन्।
हो,
सो बुहारीले तर लाइक ससुराबा ससुआमालाई आमा बा भन्ने बोलाउन सक्नुभयो, त्यो ट्रिट गर्नुभयो भने चाहिँ उहाँले पनि त्यस्तै ट्रिट गर्नुपर्छ भन्ने चाहिँ छ, छोरी जस्तै मान्नुपर्छ भन्ने छ।
तर हो, अब छोरी त बन्न सकिन्न होइन, तर ट्रिट त गर्न सकिन्छ नि छोरी छोरी भनेर।
ट्रु, अभियसली त्यो चाहिँ हुनपर्छ एकदम।
त्यो चाहिँ हो।
यो चाहिँ हुनैपर्ने कुरा पनि हो नि त होइन।
हो।
सबै कुरा त्यागेर आएछ, सँगै एउटा परिवारमा होइन बसेर चाहिँ जीवन कटाउनु छ भनेदेखि त बाबा मम्मीले पनि छोरीकै रूपमा चाहिँ स्वीकार्न पर्यो नि त होइन।
हो, एक्ज्याक्टली।
सो अब साथीसँगको प्रेम चाहिँ कस्तो हुनुपर्छ, कस्तो छ?
राम्रो छ साथीसँगको प्रेम, केटा साथी होस् केटी साथी होस् होइन। मेरो थाइल्यान्डमा चाहिँ प्रायः दिदीहरू सबै साथी हुन्छ, मेरो फ्यामिली दिदी बहिनीहरू चाहिँ साथी हो, बेस्ट फ्रेन्ड नै भन्छु मैले।
ए ओके।
सबै सेयर गर्ने, सबैहरू गर्ने। अनि थाई साथीहरू हुन्छन्, अनि मलाई जिस्काउनेवाला साथीहरू त्यो थाई साथीहरू हुन्छन् नि,
कस्तो कस्तो कसरी जिस्काउँछ?
गीतहरू आउँछ अनि खोल्दै नाच्दै बस्ने।
ए ए है।
सपोर्ट चाहिँ एकदम सपोर्ट छन् फेरि, लाइक सपोर्टिभ छन् क्या साथीहरू, थाई साथीहरू। जिस्काउन पनि फेरि त्यस्तै हो क्या।
त्यहाँनिर साँच्ची यति धेरै अब नेपालमा खुसी यति धेरै हिट छ होइन, सबैले चिन्नुहुन्छ। उता थाइल्यान्डमा चाहिँ के भन्छ भनेदेखि तपाईँको सर्कलको मान्छे बिचमा त तपाईँ चिनिने नै भएको छ, तर त्यहाँनिर जुन नेसनल मासमा चाहिँ as a actor, Nepali actress हो भन्ने, मोडल हो भन्ने कतिको थाहा छ?
कलेज स्कुलहरूलाई चाहिँ सबैलाई थाहा छ। अनि त्यो एकचोटि पोस्टरमै थिएँ कि म, युनिभर्सिटीको पोस्टरमै थिएँ त्यो बेलामा होइन।
ए ओके।
अनि त्यहाँबाट चाहिँ न्युजहरू चाहिँ फैलिएको थियो।
ए त्यहाँनिरको नेसनल न्युजहरूतिर पनि सबैतिर फैलेको थियो है।
अनि हजुर फैलिएको थियो, हजुर त्यो बेलामा फैलिएको थियो। अब 3 साल हुन आँट्यो, अब मान्छेले बिस्तारै बिर्सिँदै। अब कन्टिन्यू थाइल्यान्डमै काम भयो भने याद हुन्थ्यो होला, त्यही हो।
ओके। साथीहरू फेरि धेरै किसिमको हुन्छ अरे नि होइन? साथीहरू अब कोही धोकेबाज पनि हुन्छ, कोही राम्रो कोही नराम्रो, हरेक कुरामा हुन्छ नि त होइन? त फिल्टर चाहिँ कसरी गर्नुहुन्छ
यस्तो साथी भनेको असली साथी हो भने जेलसी हुन्न।
फ्रेन्डसिपमा?
केटा मान्छेकोमा थाहा भएन मलाई, केटी मान्छेकोमा चाहिँ त्यो जेलसी चाहिँ हुन्न। साथी अगाडि बढेको देख्दा झन् तारिफ गर्छ नि। तर कोही कोही साथी थिए जुन त्यो तारिफ नगर्ने त्यस्तोवालालाई चाहिँ फिल्टर।
ए ओके।
उहाँ त्यही साथीको सानो सानो कुरामा मैले कस्तो सपोर्ट गर्थेँ नि त। अनि जब म यो इन्डस्ट्री नेपाल आएँ भन्दाखेरि अब यो इन्डस्ट्रीमा के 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 अहिले गर्दैछु नि त म होइन, त्यो सपोर्टिभ नहुँदाखेरि चाहिँ फिल्टर गरेँ मैले त्यसलाई, उहाँलाई चाहिँ लाइक
किनभनेदेखि त्यो साथीहरू रहेर पनि काम भएन नि त।
होइन काम होला नि होइन, तर लाइक त्यो देख्यो क्या अगाडि बढेको देखिरहेको छु, कङ्ग्रेचुलेसन भयो भने पुग्थ्यो मलाई, त्यति भयो भने पुग्छ, कति कति खुसी लाग्छ नि होइन, तपाईँलाई पनि लाग्छ।
तर ट्रु। हो नि, हो नि, हो। अभियसली त्यो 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 कुरा भनेको चाहिँ
अनि त्यो केही नगर्ने बालै नदिनेवाला साथीहरू पनि छन्, अनि किन केयर गर्नु होइन, आफूलाई केयर गर्ने मान्छे आफ्नो परिवार छ, पुग्यो मलाई।
एकदमै जिन्दगीमा होइन। अनि यस्तो तपाईँले साथीको कुरा गरिरहँदाखेरि होइन, कस्तो सम्मको साथी चाहिँ साथ दिने साथी चाहिँ पाउनु भएको छ र को हो त्यो?
मेरो मम्मी हो, जेमा पनि सपोर्ट गर्ने, जेमा पनि।
मम्मी है, बेस्ट फ्रेन्ड। ए है,
आज यहाँ आउँदैछु भन्दा पनि ल राम्रोसित गर ल, त्यस्तो गर्ने, त्यस्तो भन्ने,
ओके, नाइस। ओके, दुश्मनसँगको प्रेम चाहिँ, दुश्मन भनेको त थाहा छ नि होइन?
दुश्मन हेरेको हेरे।
दुश्मनसँगको प्रेम कहिलेकाहीँ हुन्छ हुँदैन?
यस्तो मम्मीले के भन्नु छ भन्दा दुश्मनलाई कहिले पनि दुश्मन भनेर त्यो राख्नुहुन्न। एक दिन कि ऊ मेरो लागि काम लाग्नुहुन्छ कि म उसको लागि काम लाग्छु, सो त्यो दुश्मन चाहिँ राख्नुहुन्न भन्नु छ।
काम लाग्छ, काम लाग्छ। नाइस। ओके।
कोहीसँग दुश्मन मन पर्दैन ल छोरा नबोल भयो, तर अगाडि आएर उहाँ बोल्नुभयो भने, देख्नुभयो भने नमस्ते गर्ने भयो, चाहिएको कुरा गर्ने भयो, तर नचाहिएको कुरा नगर्ने, त्यो चाहिँ भन्नुहुन्थ्यो।
ट्रु। ओके, अब पीडाहरू संसारमा बाचिन्जेलसम्म त रहि नै रहन्छ भन्छ होइन, सङ्घर्ष, पीडा होइन, पेन होइन। महिला हुनुको फाइदा अनि बेफाइदा के के छ जस्तो लाग्छ?
महिला भनेको फिमेल,
फिमेल, यस।
मलाई त फिमेल र मेल एकै नै लाग्छ होइन, तर समाजले, सोसाइटीहरूले चाहिँ त्यो जेन्डरलाई छुट्याइदिएको, लाइक छुट्टैको छुट्टै त हो, तर त्यो इक्वालिटी आफै छुट्याइदिएको जस्तो लाग्छ मान्छेहरू या हाम्रो इन्भाइरोमेन्टहरूले गर्दाखेरि त्यो चाहिँ लाग्छ बरु होइन। अब फाइदा बेफाइदा त त्यो मेल फिमेलमा छैन, आफूमा छ त्यो त। अब
व्यक्तिको।
त्यो चाहिँ छ जस्तो लाग्छ मलाई, होइन र?
ओके। पुरुषमा चाहिँ म्यानमा।
त्यही हो नि, त्यही हो। अब यस्तो हो के अरे ओके म एउटा इक्जाम्पल दिन्छु होइन।
Okay please.
सबैले यस्तो भन्छन्, छोरो भएर रुन आउन्न, त्यो रुयो भने त्यो छोरो मान्छे होइन भनिदिन्छन्, त्यो होइन नि।
होइन भन्छ।
छोरो भएपछि काम गरेर परिवार पाल्नुपर्छ भन्छन्, छोरी मान्छेले पनि त गरेर पाल्न सक्छन् होइन र? अहिलेको जेनेरेसनमा चाहिँ यस्तो यस्तो सोच आयो नि त। पहिलाको जेनेरेसनमा चाहिँ अब त्यो स्पेसिफिक नै छ, छोरी बुहारी आयो पर पर बुहारी आयो घरको काम गरेर परिवार हेर, त्यस्तोवाला सोच चाहिँ थियो पहिला होइन। अब अहिले चाहिँ बिस्तारै चेन्ज हुँदै हो। सो त्यो इक्वालिटी क्वालिटी इक्वालिटी चाहिँ अहिले सेम सेम हुन आँट्यो जस्तो लाग्यो मलाई। त्यो
त्यो जुन बिचको ग्याप छ त्यो ग्याप चाहिँ I think बिस्तारै हट्दै गरे हो।
बिस्तारै हट्दैछ।
ओके। सो मान्छेहरूले गर्ने सङ्घर्ष त एउटै हुन्छ, मान्छेले सबैले सङ्घर्ष त गर्छन् नि होइन, तर कोही सफल कोही असफल किन हुन्छ जस्तो लाग्छ?
सङ्घर्ष भनेको कोसिस कोसिस
दुःख, कोसिस, ट्राई, दुःख,
भाग्यमा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
भाग्य है।
तपाईँ भाग्यको त्यो उतो हुनुहुन्छ, हो त भाग्य चाहिँ हुनुपर्छ जस्तो लाग्छ मान्छेमा, लक हुनुपर्छ जस्तो लाग्छ।
एकदमै भाग्य पनि हुनुपर्छ, त्यही भएर जस्तो हो लक, लकले फेभर चाहिँ गर्नु पर्यो।
मान्छे अब जस्तो म डान्स जितेँ अरे, अब सबले लक्की हो त्यस्तो भन्छ नि, अब म सक्सेस भएँ भन्छ, तर त्योभन्दा अगाडि म कति फेल गरेर आएको, कति स्टेजहरू फेल गरेर आएको थिएँ नि, मान्छेले त देखेनन्, एकैचोटि चाहिँ सक्सेस भएको देखेँ नि त। अझ जस्तो अहिले यो मुभीमा अरू अरू मुभी पनि त मैले लाइक अडिसनहरू के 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 पनि गरेको थिएँ, तर मैले यो मुभीमा मैले लाइक यस भनेँ यो मुभीलाई।
ए हो र?
अब त्यस्तो मान्छेले हेर्दैनन् नि त, अब जसले फेल र सक्सेसलाई त्यो यसरी छुट्याइहाल्ने, फेल बिना सक्सेस हुन्न मान्छे लाइफमा कहिले पनि।
एउटा फेलियर मान्छेले चाहिँ गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ?
अझै सिक्दै जानुपर्छ। I think महत्त्वपूर्ण भनेको के इम्पोर्टेन्ट थिङ होइन, अनि अझै सिक्दै जानुपर्छ। अब म यो यसमा फेल भएँ अरे, तर अझै अरू चान्सेसहरू पनि छ नि, अझै अरू के के गर्न, मतलब लाइफमा चाहिँ के के गर्ने, त्यो ठाउँमा पुग्नको लागि लाइफमा चाहिँ के के गर्ने, के के सिक्नु कुराहरू मेबी त्यो सिक्नु भएन होला, त्यसैले फेल हुनुभयो होला।
ओके।
सो त्यो अझै सिक्दै जानु।
ओके।
जस्तो यो मुभी सिद्ध्याएँ मैले, लाइक भयो होइन, म अझै एक्टिङ क्लास लिन्छु, त्यो म सक्सेस भएँ भनेर म त सक्सेस भएँ भनेर हिँड्ने होइन नि। सो आफूलाई त्यो कहिले पनि म भएँ त्यो भएँ भनेर हिँड्न चाहिँ हुन्न जस्तो लाग्छ।
सङ्घर्ष चाहिँ गरिराख्नु पर्यो होइन। नाइस। ओके, मिस्टेक होइन, गल्तीहरू कतिको यो एजसम्म आइरहँदाखेरि खुसीले यो गल्ती मैले नगरेको थिएँ भने अझ बेटर हुन सक्थ्यो मेरो लाइफ भन्ने त्यो गल्तीहरू चाहिँ कति छ लाइफमा? मान्छेको जीवन यात्रामा हामीले धेरै गल्तीहरू गर्छौँ अरे होइन, तैँले सम्झिँदाखेरि के के गल्ती गरे जस्तो लाग्छ? यसो रिकल गरौँ त।
सानो सानो गल्ती त भइहाल्छ, तर त्यो ठुलो गल्ती त खै, त्यो लाइफै चेन्ज हुनेवाला गल्ती त खै
अलिकति। छैन?
छैन जस्तो लाग्छ मलाई। कि छ तर याद भएन,
त्यस्तो याद हुने गल्ती चाहिँ छैन भनेपछि त्यो त एकदम राम्रो हो।
छैन होला। लाइक त्यो लाइफै चेन्ज हुनेवाला त कहाँ त्यो।
किनभनेदेखि त्यो हुनु भनेको चाहिँ फेरि एकदम सफल व्यक्ति अरे के जिन्दगीमा होइन।
ए
I think त्यो गल्ती I think धेरै कुराहरूमा होइन, समय अनुसार हामी चल्नु सकिएन कि भन्ने कसैलाई गल्ती लाग्ला होइन, कसैलाई के होला, खुसीमा त्यो छैन भनेपछि गल्ती।
खै अहिलेसम्म चाहिँ लाइक आएन क्या दिमागमा। गल्ती भयो भने आफै सुधार्न चाहिँ जान्नुपर्छ भन्ने हो, आफ्नो गल्ती, त्यही हो।
ओके, रिस चाहिँ कतिको छ?
छ नि, घरकी जेठी छोरी हो म।
है?
रिस छ, रिस सबैकोमा छ, सबैकोमा छ।
रिस पनि जेठै हो।
अब हो, रिस हुनुपर्छ पर्छ, तर
मान्छे भइसकेपछि रिस त भइहाल्छ। रिस हुनुपर्छ। रिस चाहिँ कस्तो, कति टाइम उठ्छ, कस्तो उठ्छ?
डेन्जर हो नि फेरि मेरो रिस।
ए है,
म इफ रिसाएँ भने होइन, डेन्जर रिसाउँछु म होइन, रिसाएन भने यस्तै हो म।
ओके ओके, ए
ए कोठी छ नि मेरो, छुच्ची हो नि म त, छुच्ची हो
है, आमामा
होइन, लाइक
फेरि ए
घर परिवारको लागि चाहिँ भाइहरू चाहिँ छुच्ची हुनु पर्यो।
हो,
भाइ चाहिँ बाबाआमालाई जित्छ कि फेरि दिदी भन्ने बित्तिकै ऊ फेरि चुप्प लाग्ने हो, त्यस्तोवाला छ।
चुप्प लाग्ने। कोठीले पनि तर धेरै महत्त्व राख्छ है। ओके, रिसमा चाहिँ कस्तो कस्तो टाइपको रिस उठ्छ अलिकति हुन्छ नि, टाइप अफ रिस?
त्यो कोही कोही बेला यस्तो हुँदो रहेछ, अरूले गर्न सके आफूले किन गर्न नसक्ने भनेर त्यो आफूमा चाहिँ आफू आफैसँग रिस हुँदो रहेछ, किन मैले गर्न सकेन भन्ने त्यो वाला चाहिँ हुँदो रहेछ।
ओके।
तर त्यही रिसले पनि अगाडि चाहिँ बढाउँदो रहेछ।
ए अगाडि।
लाइक मैले किन गर्न सकेन भन्नेवाला सोच आयो, रिस आफू आफूमा आयो। तर अब त्यो आफै आफूलाई त्यो गरेर जाँदाखेरि होइन, किन, why अनि कसरी चाहिँ गर्ने भनेर चाहिँ अगाडि बढिँदो रहेछ।
नाइस नाइस। रिसलाई कन्ट्रोल कसरी गर्नुहुन्छ? कि कन्ट्रोलै हुँदैन
मेरो मम्मीले कन्ट्रोल गर्नु छ होला, मम्मीले।
है मम्मीले?
अब आफू रिसाएको छ, मम्मी रिसायो भने आफै डाउन हुन्छ होइन, कन्ट्रोल त आफै हुन्छ होला। म धेरै रिसाउँदिनँ होइन, तर रिसायो भनेपछि चाहिँ त्यो ब्लास्टवाला रिसाउँछु एकैचोटि
है, केही सामान नजिकतिर छ भने ए ए ए ए ओके, ए ए
होइन, त्यस्तोवाला होइन, त्यस्तो ब्लास्ट होइन, लाइक मुखबाट निक्लिनेवाला, त्यो सामान फोर्ने ओर्ने चाहिँ होइन।
ए ए ओके, नाइस।
कस्तो सामान त फोड्दिनँ ल, त्यही
मेरो सामानहरू हेर्दैछु कि केही नराम्रो क्वेसन आइहाल्यो भनेदेखि भनेर।
होइन, त्यस्तो त होइन, होइन होइन,
ओके, सो अब रिसको कारणले एकदम ठुलो कामहरू बिग्रेको चाहिँ छ छैन?
छैन छैन, त्यो त
छैन है। नाइस। ओके, कतिको झगडा चाहिँ गर्नुहुन्छ? कतिको झगडा?
कस्तो वाला झगडा, यस्तो यस्तो त गर्दैन म, सक्दिनँ पनि होला।
होइन, ए ए ओके, होइन फाइट यसो सिक्या होला नि त, टक्क कराटेहरू होइन
अलिअलि त झगडा त गर्दिनँ म होइन, आफ्नो गल्ती छैन र मलाई आरोप के भन्छ सरी, लाइक त्यो दोष गर्यो, दोष लाग्यो भनेपछि चाहिँ त्यो झगडा गर्छु, आफ्नो गल्ती छैन भने।
है? हो हो, आफ्नो आफ्नो हकको लागि चाहिँ फाइट चाहिँ गर्ने हो।
गर्छु गर्छु।
पर्फेक्ट। ओके, स्वार्थ चाहिँ,
स्वार्थ भनेको सेल्फिसनेस के कुरामा नि?
सेल्फनेस, जे कुरामा पनि
खानेकुरामा त छु, खानेकुरामा
है, आफ्नो आफ्नो केही महत्त्वपूर्ण आफ्नै अडानमा पनि हुनसक्छ होला होइन, धेरै कुराहरू।
खै सेल्फिसनेस हुनुपर्छ हुनुपर्छ, तर त्यो आफ्नो आफ्नो लागि मात्रै हुनुपर्छ, त्यो त्यो अरूको लागि त्यो सेल्फिस हुनुहुन्न।
सेल्फिसनेस चाहिँ हुनुपर्छ पर्दैन मान्छेमा? ओके। ओके, अरूलाई हानि हुनु भएन। ओके ओके, पैसा चाहिँ के हो? मनी।
पैसा भनेको
संसार यसकै पछि भागिरहेछ।
पैसा भनेको पेट पाल्ने कुरा हो होइन,
अहो।
मान्छेको जीवन पनि पैसाले नै पाल्छ।
तर पेट त सिम्पल तरिकाले पनि पालिन्थ्यो होला, तर त्यो विलासिकता सहितको पेट पाल्नु पर्ने भएकोले हो कि भनेको लग्जरियस लाइफको लागि पो हो कि?
त्यो भनेको होइन, तपाईँले अब खाने भातै किन्न भने त पैसा चाहिन्छ।
त्यतिको लागि त सिम्पली ठिक्क पैसाले पनि मान्छे पुग्थ्यो होला संसारमा।
पैसा सानो ठुलो पैसै त हो, सानो कम भयो नि धेरै भयो नि पैसा त पैसै लाग्यो। अब मेरो लागि पैसा त्यो पैसा धेरै होला, कोही कोहीको लागि त्यो पैसा भनेको अलिकति होला, त्यो पनि हुन्छ नि। हजारकै नोट छ अरे होइन, मेरो लागि त्यो एक हप्ता पुग्छ अरे इक्जाम्पल।
ओके।
कोही कोहीको लागि त्यो के भन्छ एक दिन पनि पुग्दैन त्यो, लाइक एक दिनमै सिद्धिन्छ। सो पैसा भनेको पैसै हो, तर त्यो जब अघि तपाईँले भन्नुभयो नि त्यो जस्तै के लाइक आफूले त्यसलाई कति चाहिँ खर्च गर्ने भन्ने हो।
आफूले त्यो कति चाहिँ सेभ गर्ने भन्ने चाहिँ हो।
जीवनमा हुन्छ नि एउटा तपाईँ त सिइओ तिर जाने सोच भएको मान्छेलाई त नर्मल्ली सानोतिनो पैसाले फेरि त्यो खुसी हुन्न नि त होइन। म चाहिँ जिन्दगीमा एउटा के भन्छ यो एचिभ चाहिँ गर्छु, त्यो फेरि गलत पनि होइन। जिन्दगीमा जन्मिसकेपछि जन्मिनु त सबैजना जन्मिन्छन्, तर आफूले आफ्नो साम्राज्य बनाउनु सक्ने नि ऊ सफल पनि भनेर उदाहरण पनि दिइन्छ। त्यो भएकोले गर्दाखेरि के लाग्छ तपाईँलाई?
अब सिइओ, अब के को सिइओ, सानो कम्पनीको सिइओ पो हो कि ठुलो कम्पनीको सिइओ पो हो कि होइन। अब सिइओ बनेको पनि अब त्यो कमाउनकै लागि त हो, तर त्योभन्दा अगाडि त्यो प्रोसेसहरू गर्न, के के गर्न, पढेदेखि नै हेर्नु न, पढेकोदेखि नै कति पैसा गयो होला। अनि I wish कि एक दिन मैले त्यो के भन्छ त्यो अचिभमेन्ट पाएपछि ड्याड ममलाई चाहिँ लाइक त्यो हुन्छ नि thank यूवाला,
एचिभ। सरप्राइज, सरप्राइज दिनु मन छ।
बुझ्नुभयो। सरप्राइज त भन्न भएन, अब ड्याडी ममले यो देखेपछि चाहिँ अब बाई बाई, सरप्राइज भएन।
ओके, भनिसकेपछि जीवनमा हुन्छ नि खुसीलाई चाहिँ ल होइन, म चाहिँ यो गरेर चाहिँ मैले यति कमाउनु पर्छ भन्ने त्यस्तो केही त छैन?
अहिलेसम्म छैन। अब हेर्न, हिजो आजमै पेट्रोलको उ त नै महँगो भइसक्यो। सो आज 50 रुपियाँमा पुग्नेवाला भोलि 100 150 पनि नपुग्नेवाला हुन्छ। सो त्यो बेलासम्म कति कमाउनु पर्छ होला हेर्नु न, त्यो बेलासम्म कति चाहिँ कमाउनु पर्छ जस्तो लाग्छ मलाई।
ओके। ओके, स्वास्थ्य, हेल्थ चाहिँ कतिको केयर गर्ने मान्छे हो?
हेल्थ म धेरै नै केयर गर्छु किनकि मेरो दमको रोग छ।
ए
एकदमै हो।
है,
आइसियुबाटै कतिचोटि गइसकेँ म आइसियु, सानैदेखि हो कि दमको रोग
सानैदेखि है। अलिकति भनिसकेपछि त हेल्थ धेरै कन्सियस हुनु पऱ्यो नि होइन?
धेरै नै, दम र साइनस छ मलाई। के भन्छ नेपाल पिनस हो कि के हो,
पिनास हो। Okay, take care.
भइरहेछ।
Nice. Okay, politics होइन, राजनीतिलाई चाहिँ कसरी बुझ्नुहुन्छ? राजनीति के जस्तो लाग्छ?
देशको लिडर नै भनौँ, उहाँहरूले गरेको हामीले फलो गर्नुपर्छ होइन। अनि जस्तो अहिलेको हुनुहुन्छ नि सरकार, अहिलेको सरकार हुनुहुन्छ, एकदमै देख्दै देख्दै खुसी लाग्छ अहिले।
सरकार। उता थाइल्यान्डको चाहिँ कस्तो छ?
थाइल्यान्डको पनि अहिले नयाँ सरकार हो, काम चाहिँ अब हुँदैछ भनौँ।
हुँदैछ है। कस्तो एकदमै त्यो ठाउँमा चाहिँ थाइल्यान्डमा चाहिँ ल एकचोटि राजनीतिको कुरा आउने बित्तिकै सोध्न मन लागेको चाहिँ होइन, नेपालको राजनीतिको धेरै देशमा चर्चा भइरहेछ होइन, नेपालको पोलिटिक्सको बारेमा।
हजुर,
थाइल्यान्डमा चाहिँ पोलिटिक्सको बारेमा कतिको चर्चा छ नेपालको?
चर्चा हुन्छ।
हुन्छ है नेपालको चाहिँ
नेपालको अस्ति चाहिँ भएको थियो, जुन बेला जेन्जीको आन्दोलन भएको थियो नि, त्यो पनि अर्कै छ कि त्यो बेलामा के भएको भन्दा जेन्जीको आन्दोलन भएको थियो।
जेनजी। ए हजुर।
अनि मैले मेरो टिकटकमा पहिलाको भिडियो हालेको थिएँ। अब मेरो अब खै आइरहनु के भयो होइन, मलाई थाईहरूले कमेन्टमा त यो त नेपालको पोलिटिसियनको बच्चा होइन भनेर कमेन्ट गरेको थियो कि।
ए ए
अनि म त छक्क परेँ, ल म कहाँबाट के भयो, अनि होइन भनेर त्यस्तो खै कहाँबाट तिनीहरूले अनुहार सिमिलर लाग्यो कि के हो, मलाई त्यो चाहिँ केही थाहा भएन।
ए ओके। ओहो।
एक्कासी त्यस्तो कमेन्ट गर्न आँट्यो, तर्सेँ म त
है,
त्यो बेलाको भन्नु न।
त्यो बेलाको सिचुएसन होइन कस्तो थियो त नि?
भर्खर भर्खर अम्बो कस्तो भएको थियो। फेरि त्यो आन्दोलन हुने एक दिन अगाडि म थाइल्यान्ड फर्केको, नभए म यहीँ हुन्थेँ होला।
ए यहीँनिर अड्किन्थ्यो धेरै टाइम। ओके, नेपालको राजनीतिको बारेमा चर्चा हुँदा कुरा हुँदाखेरि थाइल्यान्डमा कस्तो हुन्छ नेपालको?
अहिले त राम्रै राम्रैवाला हुन्छ होला होइन। थाइल्यान्डमा चाहिँ अब थाइल्यान्डको प्रायः थाइल्यान्डकै न्युज हुन्छ होइन, इन्टरनेसनलको त्यस्तो हुन्न। अब I think भएको चाहिँ छ, त्यो आन्दोलन चाहिँ भएको थियो। अनि एकचोटि बालेन शाहज्यू प्रधानमन्त्री हुँदाखेरि अनि यस्तो आएको थियो थाइल्यान्डको न्युजमा, मैले सेयर पनि गरेको थिएँ स्टोरीमा, नेपालको पिएमज्यू होइन आर्मी आर्टिस्ट पनि हो, त्यस्तो ऱ्यापर पनि हो भनेर आएको थियो क्या त।
ए ओके। ए नाइस, ओके।
अनि कस्तो ट्यालेन्टेडवाला पिएम पायौँ जस्तो लाग्यो कि मलाई आफै।
एकदमै। भनिसकेपछि बालेन शाह प्रधानमन्त्री भइसकेपछि चाहिँ त्यहाँको नेसनल न्युजहरूमा मजाले।
अँ हो, आएको थियो त्यो बेला चाहिँ।
ए नाइस, ओके ओके। हामी अझ राजनीतिको बारेमा एकछिनमा कुराकानी गर्नेछौँ होइन। मृत्युको बारेमा होइन, जन्म पछिको सबैभन्दा ठुलो सत्य भनेको मृत्यु हो होइन।
मृत्यु
र कहिले हुन्छ, के हुन्छ, अनिश्चित हो नि त।
थाहा हुन्न,
मृत्युसँग कतिको डर लाग्छ
डर लाग्छ नि।
है?
कसलाई डर लाग्दैन? डर लाग्छ नि सर, कस्तो डर लाग्छ
है,
हो नि। हामीलाई थाहा हुन्न एक सेकेन्डमा के हुन्छ हुन्छ मान्छेलाई थाहा हुन्न।
हो नि, कहाँनिर होइन कति के के सोचिएको हुन्छ जिन्दगीमा, यो गर्छु त्यो गर्छु भन्ने होइन होइन, त्यो सबै अधुरो भएर फ्याट्ट जाँदाखेरिको त होइन कस्तो त्यो, त्यही नै फेरि सत्य कुरा हो नि त होइन।
अँ, लाइफमा आए चाहिँ अगाडि के के गर्न मन लाग्छ। तर म त के भन्छु भन्दा बाबुआमा चाहिँ बाँचोस् हुन्छ मलाई, आफूभन्दा अझै धेरै बाँचोस् हुन्छ।
किन होला त्यस्तो?
त्यो खोइ माया प्रेम भएर होला, I don't know, तर त्यस्तै हुन्छ मलाई।
ओके, सो तपाईँको नजरमा होइन, तपाईँले कलाकारहरूलाई कसरी चिन्नुहुन्छ? नेपाली कलाकारहरू हुनुहुन्छ है त, कतिको चिन्नुहुन्छ? I think धेरै चिन्नुहुन्छ होला होइन?
चिन्छु, कोही कोही चाहिँ फोटोबाट चिन्छु।
ओके, मैले चाहिँ नाम मात्रै छ होइन, त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई कसरी चिन्नुहुन्छ त्यो हिसाबमा है त।
अँ ल हस्।
ओके, म जोडी हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, कस्तो लाग्छ उहाँ?
हरिवंश आचार्यज्यू,
र मदन कृष्ण श्रेष्ठ महजोडी हुनुहुन्छ उहाँहरू चाहिँ।
मदन कृष्णज्यूलाई चाहिँ हेर्नुपर्छ फोटो, मैले फोटोबाट चाहिँ चिन्छु होला। हरिवंश आचार्यज्यू चाहिँ हाम्रै मेरो डान्स युनिभर्स सिजन 2को सेटमा आउनुभएको थियो, एकदम फनी हुनुहुन्छ।
ओहो ओहो,
उहाँ यता के अरे कन्टेस्टेन्टहरू नाचिरहेको थियो होइन, उहाँको गीतमा ए केटा मादल फर्का भन्ने गीतमा म साइडमा गएर त्यो फायर हुन्छ, फायरसँग खेलिरहनु, हामी त डराइरहेको थियौँ कि केही पो हुन्छ कि भनेर, उहाँ चाहिँ इन्जोय गरिरहनु, उहाँ कस्तो फनी हुनुहुन्छ।
ए ओके,
अनि प्लस उहाँको मैले चाहिँ उहाँलाई गीतबाट चाहिँ चिनेको थिएँ। मलाई प्रियङ्का म्याम एकदम मनपर्छ होइन, प्रियङ्का म्यामको गीतमा उहाँ पनि हुनुहुन्थ्यो भनेर मैले उहाँ हेरेको थिएँ।
ए ओके, ए ओके,
अब बिस्तारै चिन्दैछु मलाई यो इन्डस्ट्री पनि।
एकदम ओके, ल नाइस। महानायक राजेश हमाल।
राजेश हमालज्यू, म सानो हुँदा 7 वर्षकै हुँदाखेरि उहाँ आउनुभएको थियो हाम्रो घर।
ए घरमै आउनु भएको थियो?
यसो थाई नेपाली सङ्घ छ कि हाम्रो उता, अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँकै मुभी कुन मुभी मलाई ठ्याक्कै आएन, याद आएन।
ए ओके, हजुर।
मैले हजुरआमासँग हेरेको थिएँ त्यो मुभी होइन, त्यो मुभी
ए नाइस,
को प्रमोसनमा आउनुभएको थियो होला मेबी होइन, त्यस्तो याद आएन।
ओके। ओहो हो,
अनि लास्ट इयर चाहिँ उहाँसँग स्टेज सेयर गर्न पाएँ।
त्यो कुरा सेयर गर्नुभयो?
गरेको थिएँ लाइक
ए
हाम्रो एनआरएनए क्याम्बोडियामा भएको थियो होइन हाम्रो त्यो मिटिङ। अनि आर्टिस्टहरू म र उहाँ थियौँ, अनि अरू अरू आर्टिस्ट पनि हुनुहुन्थ्यो।
ए
अनि उहाँकै साइडमै चेयरमा बसेर अनि माइकमा बोल्न पाएको थिएँ।
वाउ,
एकदम खुसी लाग्यो, लाइफको अनदर सक्सेस भयो थियो मलाई।
Nice. Okay, Bhuwan KC,
Bhuwan KC, Anmol केसीज्यूको father,
father, yes.
उहाँलाई पनि अब पर्सनल्ली त चिनिन्न होइन, उहाँको एउटा गीत चाहिँ मनपर्छ मलाई, त्रिशुली फकेरमा, त्यो गीत चाहिँ एकदम अझै पनि मनपर्छ।
कुन गीत? ए गीतबाट है धेरै, फिल्मको गीत।
अनि उहाँले आफ्नो माया छोरालाई त्यो माया दिएको देखेर होइन आफ्नै ड्याडीको पनि याद आउँछ जुन छोरीलाई दिइराख्नु भएको छ नि, त्यो सपोर्टिभवाला।
एकदमै त्यो चाहिँ एकदम महत्त्वपूर्ण होइन।
हजुर।
ओके, दिलीप रायमाझी।
दिलीप रायमाझीज्यू ड्याडीको क्लोज हुनुहुन्छ।
ए हो र, भनिसकेपछि त है एकदमै
हजुर, त्यसैले अङ्कलले
बाबाले भनिसकेपछि त नेपाली फिल्म इन्डस्ट्रीको ऊ जे होस् केही व्यक्तित्वहरू चाहिँ राम्रो चिन्नुहुन्छ जस्तो छ।
होइन होइन त्यस्तो त चिन्नु न, राम्रो भन्दा पनि अब यस्तो थाई नेपाली सङ्घबाट जोडिँदाखेरि चाहिँ हाम्रो उता थाई नेपाली सङ्घ भन्ने छ नि त, त्यो कारण दिलीप अङ्कलको एउटा यो चाहिँ याद आउँछ उहाँले भनेको ड्याडीलाई तिम्रो छोरी र मेरो छोरी एउटै मुभीमा भन्नुभएको थियो क्या, दिव्या रायमाझी र म रामनाम सत्यमा।
ए नाइस, ओके।
अनि त्यो देखेर ड्याडीले त्यो खुसी साथले बोलिराख्नु भएको थियो अरे क्या।
ए नाइस, वाउ,
हजुर, अनि उहाँ त लेजेन्ड भन्दा म त उहाँको मुभी I think टन्नै हेरेको थिएँ। उहाँको क्यारेक्टर नै मनपर्छ मलाई मुभीमा, एक एक मुभीमा रमाइलोवाला।
एकदमै होइन, चञ्चले होइन,
दर्पण छाया पनि कस्तो मनपर्छ।
दर्पण छाया अनि
उहाँ मेरो सबभन्दा फेभरेट थियो।
है, नाइस, एकदमै मास्टरपिस फिल्म हो नेपाली फिल्म क्षेत्रको। ओके, निखिल उप्रेती।
निखिल उप्रेती त्यो अब मम्मीले चाहिँ मन पराउनुहुन्छ।
ए मम्मीले, मम्मी
मम्मीले नेपाली मुभी एकदम हेर्नुहुन्छ। म त बल्ल बल्ल हेर्दैछु कि होइन, ट्यालेन्टेड लाग्छ मलाई उहाँ पनि।
है, या एकदम एकदम।
हजुर।
ओके, अभियसली पनि तपाईँको को स्टार विराज भट्ट दाई।
अब विराज भट्टज्यू त सर त अब पर्सनली पनि चिन्ने भयौँ नि हामी होइन, यो राम नाम सत्य मुभीले गर्दाखेरि हेर्दा मात्र डर लाग्दो कसम भने, एकदम सफ्ट हार्टेड अनि एकदम बोल्नुहुन्छ कि लाइक त्यो इन्भाइरोमेन्टमा होइन चुप बस्नै हुन्न, विराज सर बोलिहाल्नु छ।
है, कस्तो कस्तो कुराहरू।
अनि त्यो चञ्चले उहाँसँग छ कि खेलिराख्ने बोलिराख्ने सबैलाई सबैसँग।
ए है, एकदमै सबैसँग।
त्यो कतिले भन्छ नि विराज सर ठुलो के भन्छ ठुलो पल्ने, तर होइन भन्नु न सबसँग फ्यान्सदेखि डिरेक्टर्सदेखि हामीसँग सबसँग खेल्नुहुन्छ क्या, त्यो बोलिराख्ने, त्यसले गर्दा कन्फिडेन्ट पनि बिल्ड भयो क्या मेरो।
ठुलो पल्टिने होइन।
त्यो उहाँले त्यो कुरा गर्दाखेरि।
उहाँबाट होइन, उहाँको चाहिँ एक्सन चाहिँ तपाईँलाई होइन, किनभने फिल्ममा धेरै उ गर्नुभयो, उहाँ त अब आफै एक्सन गर्नुहुन्छ नि त, त्यो भएकोले गर्दा एक्सन चाहिँ कस्तो लाग्यो?
अच्छा, ओ दामी लाग्यो। दामी किन लाग्यो भन्दा मेबी मेरो यो फर्स्ट मुभी त्यो आफ्नै आँखाले पनि हेर्न पाएँ होला, त्यसैले मजा लाग्यो।
ओके, है,
कस्तो लाइक के भन्छ टल
टल एकदमै, अग्लो, अग्लो, हो हो हो,
अल्को हुनुहुन्छ, अग्लो हुनुहुन्छ होइन, अनि त्यो हात खुट्टा उसो लामो हुने कि कस्तो मजा आउने।
है। ओके, भनेपछि अग्लो केटो मनपर्छ, अग्लो हिरो मनपर्छ।
अहिले यो राम नाम सत्यको लागि चाहिँ हो।
ओके ओके, सौगात मल्ल
ओ एकदम ट्यालेन्टेड हुनुहुन्छ उहाँ त, कस्तो मनपर्छ मलाई।
है,
अहिले तेरिया मगर दिदीसँग आउँदै हुनुहुन्छ नि मिच्युमा,
हो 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 हो, मिज्यूमा, यस,
तर उहाँ कस्तो उहाँ नाच्नु भएको थियो नि त्यो एकबार, वाउ लाग्यो मलाई, कस्तो कस्तो स्वागो मिज्यूको गीतको।
हो। कुन कुन कुनको त्यही गीत, मिज्यूकै गीतको पनि होइन? नाइस एकदमै। ओके, दयाहाङ राई
ओ मेरो फेभरेट एक्टर एक्टिङमा
है, एक्टिङमा
उहाँको कस्तो नेचुरल एक्टिङ छ कि लाइक I don't know होइन, उहाँबाट त्यो चाहिँ सिक्न मन लाग्छ, कस्तो नेचुरल एक्टिङ छ।
है,
एक्टिङ गरेको पनि देखिन्न कि कसम भने, त्यो स्क्रिप्ट पढेको पनि देखिन्न, उहाँले आफै के भन्छ सरर भनिरहेको, कस्तो मनपर्छ अनि आनन्द लाग्ने सुन्न पनि।
भने स्क्रिप्ट बिना बोले जस्तो होइन। कुनै दिन सहकार्य हो भने त्यो कुरा मजाले सिक्ने मन छ होइन।
ओ my God. हो,
नाइस। ओके, आर्यन सिग्देल,
ओ आर्यन सिग्देल चाहिँ अस्ति एकचोटि भेटेको थिएँ, यो पनि मम्मीको फेभरेट।
चक्लेटी हिरो।
मम्मीको फेभरेट धेरै नै हो।
मम्मीको त है।
किन अस्ति मैले कुमारीको ट्रेलर रिलिजमा बोलाउनु भएको थियो होइन, अनि म गएको थिएँ अनि उहाँलाई त्यहाँ भेटेको थिएँ।
ए ओके,
एकदम स्विट हुनुहुँदो रहेछ त्यो बोलेको, सबैसँग बोलेको, इन्टरेक्ट गर्दा हिरो।
एकदमै, एकदमै जली नेचर होइन, एकदमै। ओके, पल्सा, तपाईँहरूको त जोडी एकदमै धेरै म्युजिक भिडियोमा कस्तो राम्रो भइदियो होइन।
पल्सा दा पनि अलिक पहिल्यैदेखि नै चिनेको हो पल्सा दालाई, म यहाँ नेपालको इन्डस्ट्री आउनुभन्दा अगाडि
ए ओके, ए अगाडि नै चिन्नु भएको थियो है?
ठुलो ड्याडीदेखि
ए ए ओके ओके,
त्यस्तो भएको। एकदम उहाँ त एकदम मेहनती, प्लस एकदम के भन्छ त्यो नर्भस फिल नगराउने, सपोर्ट, एकदम सपोर्ट, खुसी अब यो गर अब यो गर ल भन्नुहुन्छ।
सपोर्टिभ।
अब त्यो फर्स्ट म्युजिक भिडियो त्यो क्यामेरा एङ्गल मलाई केही थाहा थिएन, उहाँले नै भन्नुभएको थियो कि अब यता हेर अलिकति यता हेर अनि गर भन्नुभएको थियो कि।
ए
सो एकदम एकदम सपोर्टिभ।
त्यो गीत त अहिले कति कति मिलियन गइसक्यो?
28 होला, 28, 29, 30 खै पुग्यो होला, थाहा भएन।
28, 30 जति पुग्न लाग्यो होला है।
अनि एकदम रेस्पेक्टफुल पनि हुनुहुन्छ।
बाबाले हो।
मम्मीलाई एकदम यो स्टोरी छ।
ओके, स्योर।
हाम्रो सेकेन्ड म्युजिक भिडियो नजर लाग्ला नि 2 सुटिङमा मम्मी फोन चलाइराख्नु भएको थियो अरे। अब फिमेल त पहिला गएँ मेकअप धेरै गर्नुपर्छ होइन, म मेकअप गरेर भर्खर भ्याएको थिएँ, अनि एक्कासी मम्मीलाई खुट्टामा ढोग्नु भएछ क्या, नमस्ते दिजु भनेर मम्मी तर्सिनु भएको थियो। सो त्यो रेस्पेक्टफुल हुनुहुन्छ एकदमै, धेरै नै।
रेस्पेक्टफुल पर्सन होइन, एकदमै। उहाँबाट चाहिँ एकदमै धेरै सिकेको कुरा चाहिँ के हुन्छ पलजीसँग
उहाँले काम गरेको त्यो मेहनती, कस्तो मेहनती देखिनुहुन्छ उहाँ।
है? ओके, फिल्म अब सँगै पनि हुनसक्छ।
फल त I wish.
ल, okay, all the best.
Thank you.
Okay, Pradeep Khadka कस्तो लाग्छ?
Pradeep Khadka दा पनि पहिल्यै चिने हो। किन स्टोरी छ यो चाहिँ, यो चाहिँ स्टोरी छ।
ए ओके, प्लिज प्लिज हामी
प्रेम गीत 2 हजुरले हेर्नुभयो?
एकदमै।
जुन हिरोइनको काका हुनुभएको थियो नि, त्यो मेरो ठुलो ड्याडी हो।
ए
थाइल्यान्डमा म्यानमारमा सुटिङ भएको थियो नि त, त्यो सबै यतैबाट हो कि।
हो त नि, हो हो हो। ए
अनि that's why Pradeep दा पनि पहिल्यैदेखि, प्रदीप सर पनि पहिल्यैदेखि चिने हो। म त सानै थिएँ त्यो बेलामा,
ए त्यही त हो, के भन्छ डान्स युनिभर्सहरू आउनुभन्दा धेरै अगाडि हो नि त होइन?
अगाडि। अनि मेरो डान्स युनिभर्स जितेपछि त्यसको अर्को दिन उहाँ होटेलमै आउनुभएको थियो, रिसेप्सनमा आएर मलाई फ्लावर दिनुभएको थियो, कङ्ग्रेचुलेसन भन्नुभएको थियो मलाई।
ए नाइस।
सो उहाँ पनि एकदम स्विट लाग्छ मलाई, त्यो पहिल्यैदेखि चिनेर होला होइन। अनि त्यो बेलामा त थाइल्यान्डमा क्रेज हो, अम्बो प्रदीप खड्का भन्दाखेरि मान्छेहरू सबै उता हुने।
है, पुरै केटी फ्यानहरू पनि होला होइन, क्रेजी।
एकदमै धेरै नै, मेरै दिदीहरू पनि थियो।
कहिले यसो कहिले काहीँ
तर के गर्नु, बे भयो। अरू
गाह्रो। ओके, अनमोल केसी।
उहाँको latest movie Cherry on top हेर्न पाइनँ म थाइल्यान्डमा थिएँ होइन, एकदम हेर्न मन थियो।
ए एकदम दामी छ फिल्म, त्यो फिल्म
त्यही कस्तो सबको रिभ्यू सुनेर त कस्तो किन नेपालमा नभएको जस्तो भएको थियो कि।
होइन?
अनि एकदम मेहनती हुनुहुन्छ अनमोल केसीज्यू, एकदम मेहनती हुनुहुन्छ मलाई जस्तो लाग्छ।
एकदमै। उहाँसँग चाहिँ सहकार्य गर्ने कस्तो छ सोच मन
यस अफकोर्स गर्न मन लाग्छ, सकेसम्म सबैसँग गर्न मन लाग्छ होइन।
है?
त्यो मेन भनेको सिक्न चाहिँ मन लाग्छ उहाँबाट सेटहरू, जस्तो अहिले विराज सरज्यूसँग जे जे सिकेँ नि, अब I think अब नेक्स्ट प्रोजेक्टमा त्यो सिकेको कुराहरू मैले गर्न सक्छु, देखाउँछु भन्नेवाला चाहिँ हो।
नाइस। Okay okay, Dhiraj Magar कस्तो लाग्छ
मेरो फेभरेट हो धीरज मगर, मलाई पहिल्यैदेखि नै मनपर्छ धीरज मगरज्यू।
है? केही छ भन्नु? भेट भएको छ छैन तपाईँहरूको?
अब
छैन है?
तर
फिल्मसँगै गर्ने भयो भनेदेखि चाहिँ मजा हुन्छ होला नि त, नत्र त।
I wish पनि होइन। मैले मेरो डान्स युनिभर्स जित्दाखेरि चाहिँ मेसेज, लाइक भिडियो मेसेज चाहिँ पाएको थिएँ, एकजना न्युजको दिदीले, आइसा दिदीले गरेर भन्नुभएको थियो कि धीरज खुसी तपाईँको बिग फ्यान हो भन्दा, अनि कङ्ग्रेचुलेसन खुसी भनेर म त त्यो दिन त चिच्चाएको चिच्चाइ थिएँ, मम्मीलाई देखाएको थिएँ कि मैले।
ए ए ओके। ए
त्यो हुन्छ नि सबैको, तपाईँ पनि कसैको फ्यान होला होइन, कति खुसी लाग्छ त्यो त्यस्तो मेसेज।
हो त नि, हो हो त नि, ट्रु है।
जस्तै उहाँ पनि उहाँको चाहिँ बिग फ्यान हो, एकदम मनपर्छ।
भनिसकेपछि फिल्महरू हेर्नु भएको छ उहाँको?
हेरेछु, अब युट्युबमा आउने मात्रै हेर्न पाउने हो मैले होइन।
पहिले भ्लगिङ जर्नीदेखि नै हेर्नुहुन्थ्यो?
हेर्छु, हेर्थेँ त्यो मुकबाङदेखि सब हेर्थेँ, त्यो वाला फ्यान थिएँ म।
ए पुरै होइन, किनभनेदेखि धीरजको होइन युकेमै हुँदाखेरि धीरजको पनि जर्नी हामीले अहिले यसो हेर्दाखेरि होइन, किनभनेदेखि केपपको अनि त्यसपछि बिटिएसको गीत आउँदाखेरि क्या एक्साइटेड हुन्थ्यो।
उहाँ युकेमै हुनुहुन्थ्यो नि। म पनि केपप फ्यान हो नि त, त्यो कारणले पनि गर्दाखेरि हो कि ऊ नेपालीले पनि मन पराउँछन् भन्ने थाहा भएर।
ए ओके, एकदमै पर्फेक्ट, एकदमै। भनिसकेपछि त बिटिएसको पनि फ्यान होला नि होइन?
मनपर्छ बिटिएस, तर म चाहिँ अरू केपपको चाहिँ फ्यान हो, GOT7, ट्वाइसहरू।
केपपको चाहिँ nice. ए ट्वाइसहरूको, वाउ। ओके, समीर भट्ट।
विराज भट्टज्यूको छोरा समीर, ओ मैले सुनेको उहाँ विराज सरभन्दा अझै अग्लो हुनुहुन्छ अरे।
हो 2 इन्च 3 इन्चै हो।
हो, म त विराज सर अलरेडी अग्लो होला बनाइसकेको थिएँ नेपालमा, देखेको थिएन म उहाँभन्दा को अग्लो मान्छे त।
हो।
समीर सर झन् उहाँभन्दा अग्लो भनेपछि त अम्बो।
हो।
उहाँको मैले बलिदान चाहिँ हेर्न पाएँ, किन मैले एमएसएम त्यो नेपाली मुभी हेर्नको लागि एमएसएम भिडियो हो कि के हो त्यो मैले किनेर चाहिँ हेरेको थिएँ।
हो। ए नाइस।
उतै थाइल्यान्डमा मम्मी र म हेरेका थियौँ, बलिदान मात्रै हेर्न पाएँ। सो राम्रो लाग्यो।
ओके।
I wish कि एक दिन पनि उहाँसँग चाहिँ काम गर्न पाऊँ।
अब बाउसँग त काम गऱ्यो भने चाहिँ त छोरो त यसै पनि मिलिहाल्छ नि होइन?
कहाँबाट मिल्छ नि अब, कस्तो त्यस्तो त हुन्न होला।
ओके, एलेक्स पारस।
ओ एलेक्स दाई, हामी यस्तो साथ यस्तै दादाको साथी भनेर चाहिँ चिनेको हामी इच अदरलाई होइन।
ए ए ओके।
अनि उहाँको डान्सको चाहिँ फ्यान थिएँ म। उहाँले गरेको कोरियोहरू मैले कति टिकटक गराउँथेँ कि कति त्यो फुलथुङ्गे रानी, उहाँको अर्कै युनिकनेस छ त्यो, कस्तो मनपर्छ।
ए एलेक्सले होइन? अनि आमामा ट्रु, एकदमै छुट्टै युनिक छ कि डान्समा पनि होइन, त्यो उसको कोरियोग्राफ। अनि अहिले बबाल तयारी हुँदैछ नेक्स्ट मुभीको लागि होइन, लुक्सै अर्को
अँ, सुन्दै थिएँ मैले चाइनिज जिन्दगानीमा त अम्बो त्यो जोडी पनि सुहाएको थियो परीक्षा र एलेक्स दाई।
होइन? आमामा हो परीक्षा एकदमै। ओके, सो एक्ट्रेसहरू गौरी मल्ल।
ओ गौरी मल्ल म्याम एकदम स्विट लाग्छ मलाई। उहाँको चाहिँ मुभी भन्दा पनि कमेडी दरबार होला हो, उहाँ रानी भएर बस्नुहुन्छ।
कमेडी त
उहाँको लाफ कस्तो स्विट लाग्छ, त्यो हाँसो होइन, यस्तो दिल खोलेर हाँस्नुहुन्छ, कस्तो स्विट लाग्छ।
ओहो एकदमै
अनि कस्तो प्रिटी हुनुहुन्छ, यो एजमा पनि कस्तो प्रिटी हुनुभयो कसम।
ट्रु, एकदमै। करिश्मा मानन्धर दी?
उहाँ पनि स्विट हुनुहुन्छ। मम्मीले चाहिँ हेर्नुहुन्थ्यो करिश्मा म्याम र मम्मीलाई कतिजनाले सेम देखिन्छन् भन्छन्, अनुहार सेम सेम छ मेरो मम्मी र करिश्मा म्यामको।
ए ओके।
अनि उहाँको मुभी मैले फर्स्ट नेपाली मुभी हेरेको मैले नेपालमा, लाइक हलमा गएर हेरेको बगान।
बगान, ओके हो त नि।
उहाँ पनि हुनुहुन्थ्यो, हो त्यो चाहिँ हेरेको थिएँ।
ए ओके ल। ओके, रेखा थापा।
रेखा थापाज्यू त I think कति केटीहरूको चाहिँ इन्सपाइरेसन हुनुहुन्छ हो रेखा म्याम।
हो, ट्रु, एकदमै। तपाईँ पनि इन्सपिरेसन मान्नुहुन्छ?
हो, म्युजिक भिडियोहरू उहाँको गीतहरू हामी कति नाचिन्थ्यौँ त्यो हो, टन्नै छन् उहाँको त।
कुन गीत एकदम धेरै नाच्ने?
उतो पनि थियो है तिर्खा लाग्यो निर्माया।
हो, तिर्खा लाग्यो निर्माया।
अझै छन्, तपाईँले भन्दै गएपछि मलाई बल्ल थाहा हुन्छ कति धेरै छन् रेखा म्यामको, कति धेरै नाचिन्थ्यो।
ओके, एकदमै। ओके, तपाईँको एकदमै फेभरेट भन्नुभएको थियो अघि प्रियङ्का कार्की, कस्तो लाग्छ?
प्रियङ्का म्याम एकदम ट्यालेन्टेड लाग्छ मलाई, कार्की पनि भएर होला होइन, तर कस्तो खै होला हुनसक्छ।
ट्रु ट्यालेन्ट हो। के गोत्र पनि एउटै हो क्या हो है? है, कार्कीहरूको त्यही हुन्छ होला नि त, के के छ?
चारवटा कार्की छ, म चाहिँ मुरला कार्की हो, सुतार कार्की, लामा कार्की, खुलाल कार्की।
ए के के? ए अर्को ए नाइस हो। कार्कीहरूको त फिल्ममा त्यत्रो अनि हिट भयो होइन? ल नाइस छ कि।
अब प्रियङ्का कार्की म्याम भने प्रियङ्का कार्की म्याम हामीले चाहिँ सानैदेखि चिनिने फेस चाहिँ हो, किन सानै म्युजिक भिडियोहरू म्यामको कति हेरिन्थ्यो हामी नाचिन्थ्यौँ पनि। अनि एकदम ट्यालेन्ट लाग्छ, जे रोल पनि खेल्न सक्नुहुन्छ, अनि डायलगहरू पनि एकैछिनमा त याद गर्ने रे।
एकदमै।
अनि मैले आफै आफ्नै आँखामा देखेको चाहिँ हाम्रो डान्स रियालिटी सोको जज हुनुहुन्थ्यो म्याम, मेरो सिजन 1 छेकाको।
एकदमै हो।
अनि मैले आफ्नै आँखामा देखेको एउटा कन्टेस्टेन्टले होइन, मन्दोजो मेरो साथी हो होइन, म्यामलाई एकचोटि मात्र सिकायो क्या, म्यामले टिपिहाल्नुभयो अनि नाचिहाल्नुभयो।
एकैचोटिमा।
अम्बो म त कस्तो वाउ भएको, कस्तो ट्यालेन्टेड।
ट्रु, एकदम।
अनि I wish के I will also be like her वाला हुन्थ्यो क्या मलाई, हुन्छ अझै पनि इन्सपाइरेसन हो म्याम मेरो।
Wow, nice. Okay, Keki Adhikari?
के के म्याम एकदम स्विट हुनुहुन्छ म्याम, म्याम एकदम स्विट हुनुहुन्छ। हाम्रो चिनजान भनेको त्यही मेरो डान्स युनिभर्स सिजन 1 को जज हुनुहुन्थ्यो, स्विट हुनुहुन्छ, स्विटै हुनुहुन्छ म्याम, त्यो अरू भन्नै सकेन।
ओहो। ओके ओके, मिरुना मगर।
वाउ प्रिटी हुनुहुन्छ, एकदम प्रिटी हुनुहुन्छ। अनि उहाँ पनि उता बाहिरैबाट आउनुभएको होइन, त्यो कारणले मलाई त्यो पनि इन्सपायर्ड हुन्छ मिरुना म्यामबाट।
आँचल शर्मा।
ओ आँचल शर्मा म्याम, मैले उहाँको मुभी पनि हेरेँ हो, अस्ति भर्खर हेरेको थिएँ एकैछिन।
एमएसएम बर र वधु, बर एन्ड वधु होइन, कस्तो मन परेको थियो त्यो क्यारेक्टर म्यामको एकदम।
बरेन बधु। रमाइलो होइन?
मलाई मेरो डान्स युनिभर्समा आउँदा होइन, म जुन चट्ट रुमाल नाचेको थिएँ नि, त्यो सब कमेन्टमा लिटल आचल शर्मा भनेर लेखेको थियो त्यो बेलामा चाहिँ, त्यो बेलामा। अनि मैले अनि हेरेको भनेर हेरेको, वा कस्तो प्रिटी, एकदम प्रिटी हुनुहुन्छ म्याम।
एकदमै त्यो एक्सप्रेसन। हो, एकदमै। ओके, पूजा शर्मा।
पूजा शर्मा म्याम अस्ति भर्खर बिहे भएको थियो है। पूजा म्यामको पनि मैले मुभी हेरेको छु, दानवी
धन्वी।
प्रेम गीत वान होला।
प्रेम गीत वान पहिलो जन्मकर्ता।
अनि म यस्तो गीत गाउँछु, म टन्नै हेरेको छु म्यामको, पल्दासँग पनि गरेको होला।
हो हो हो, एकदमै। हो हो हो, त्यो म यस्तो गीत गाउँछु चाहिँ।
म यस्तो गीत गाउँछु चाहिँ त्यो क्यारेक्टर अनुसार त्यो मनपर्छ, त्यो चञ्चले चिच्चीवाला वाइब दिनुहुन्छ नि त्यो मुभीमा, मनपर्छ।
हो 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 हो, एकदमै। स्वस्तिमा खड्का।
मेरो फेभरेट हो स्वस्तिमा खड्का म्याम पनि। फेभरेट भन्दा पनि उहाँबाट चाहिँ उहाँमा मलाई कस्तो हिरोइनको वाइब दिन्छ सबभन्दा क्या मलाई नेपालको इन्डस्ट्रीमा। एक्टिङ पनि जे रोल पनि गर्नु छ, एक्सप्रेसन वा डान्सिङ उस्तै, अनि स्विट पनि हुनुहुन्छ। त्यो कारणले चाहिँ त्यो टप हिरोइनको भन्दाखेरि स्वस्तिमा खड्का भन्छु मैले। मेरो लागि चाहिँ, अब तपाईँको लागि अरू नै होला।
ओके। वाउ, होइन एकदमै। ओके, उपासना सिंह ठकुरी।
ओहो कस्तो प्रिटी हुनुहुन्छ, सबै प्रिटी हुनुहुन्छ। उपासना सिंह ठकुरी दिदी, मैले उहाँको मुभी चाहिँ आर्यन सिगदेलज्यूसँगको हेरेको थिएँ, एक्ज्याक्टली थाहा भएन के हो होइन, एमएसएममै हेरेको हो त्यो पनि।
ओहो।
म्याम पनि त्यो पहिला अनि उतो पनि हेरेको थिएँ के अरे ड्रिम्स हो, ड्रिम्स पनि हेरेको थिएँ मैले।
ड्रिम्स, हो।
सो पहिलामा सानी हुनुहुन्थ्यो, अहिले कस्तो मेच्योर देख्नु, एकदम प्रिटी देख्नु, त्यो क्युटनेसदेखि अहिले त्यो ब्युटिफुलनेस भएको छ म्यामको।
पुरै।
अनि त्यो जर्नी नै कस्तो राम्रो लाग्यो मलाई म्यामको।
एकदमै।
त्यो कहिले लाइक आफूलाई अलवेज अपग्रेड गराइराख्ने देख्यो मलाई चाहिँ।
जसिता गुरुङ कस्तो लाग्छ?
एकदम प्रिटी, डान्स पनि बबाल म्याम त।
डान्स होइन, डान्स सम्बन्धीको फिल्म हेर्नुभयो होला भनेपछि धीरज।
होइन हेरेको चाहिँ छैन, तर डान्स चाहिँ देखायो मैले उहाँको पहिला पहिलाको भिडियोज पनि देखायो।
ए डान्स कम्पिटिसनमै पनि त भएको हो त नि।
हो बाट आउनुभएको।
ओके।
अनि उहाँको एक्टिङ पनि मनपर्छ मलाई, लिली बिल्ली बिल्लीमा त्यो पनि कस्तो क्युट लाग्यो त मलाई।
लिली बिल्ली।
त्यो भएर चाहिँ मलाई जसिता म्यामले चिनेको मैले, अनि त्यहाँबाट को हो भनेर अनि फलो गरिरहेको छु अहिले पनि।
हो हो हो। भनेपछि यस्तो तपाईँले जेरी अन टप हेऱ्यो भनेदेखि झन् मजा हुने रहेछ।
त्यही हेर्न मन लागेछ मलाई।
नेक्स्ट लेभल काम गर्नुभएको छ सबैले के। ओके, साम्राज्ञी आर्यल शाह।
हो उहाँ पनि प्रिटी हुनुहुन्छ। उहाँको मम्मीसँग चाहिँ राम राम सत्यमा हुनुहुन्छ, सेटमा 2 दिन जति भेटेको थिएँ मैले मम्मीसँग।
हो त नि।
मम्मी पनि एकदम स्विट होइन। अनि दिदीको इन्स्टाग्रामहरू मैले फलो गरिरहेको छु होइन, त्यो दिदीको सरी म्यामको अर्कै छ कि साम्राज्ञी म्यामको, लाइक अर्कै भाइब दिनुहुन्छ, एकदम प्रिटी, त्यो बोल्ड अर्कैवाला दिनुहुन्छ, नो वान can replace हो कसम भने।
हो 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 हो, एउटा बोल्ड। हो हो, या एकदमै ट्रु। ओके, सो दिव्या रायमाझी तपाईँहरूसँगै फिल्म अहिले गरिरहनु भएको छ होइन? ओके, कस्तो लाग्छ?
त्यो चाहिँ कस्तो स्विट हुनुहुन्छ, सबैलाई स्विट भनिरहेको छु म त। कस्तो स्विट हुन्छ त्यो बोलेको ओरेकोदेखि, त्यो आफू दिव्या रायमाझी हो भनेपछि मान्छेले त सबैले वाउ भन्छन् होइन, तर दिदीले त्योवाला एटिट्युड केही देखाउनु न, यो चाहिँ कस्तो राम्रो, डाउन टु अर्थ एकदमै हुनुहुन्छ।
त्यो चाहिँ डाउन टु अर्थ है।
अनि खुसी भनेर टिकटक गराम भन्नु छ के भन्नु छ, कस्तो स्विट के। अनि हामी दैलेखमा त्यो बाख्रा भर्खर जन्मेको थियो कि, अनि दिदी त्यो बोकेर फोटो खुसी खिच्थ्यौ न हो त्यस्तोवाला हुनुहुन्छ कि, एकदम स्विट। त्यो कस्तो भन्नु भन्नु एकदम त्यो बोलेको बोल्दा पनि कस्तो स्विट हुनुहुन्छ।
जे होस्, दिलीप दाई जस्तै चञ्चले चाहिँ कतिको हुनुहुन्छ?
अब त्यो पनि हुनुहुन्छ होला होइन, हुनुहुन्छ होला होइन, अब थाहा भएन, तर हामीसँग चाहिँ एकदम त्यो दिदीवाला वाइब दिनुहुन्छ मलाई।
ए ए ओके। है, ल यस्तो भन्ने टाइपको होइन। ओके, सुपुष्पा भट्ट।
ओ दिदी त झन् स्विट हो।
झन् दिदी भाइब्स होला होइन?
सुपुष्पा दी त हो, सुपुष्पा दी त त्यो दिदीको बोली नै कस्तो के, कस्तो सफ्ट छ दिदीको बोली होइन।
टु बी practical. हो, कति एकदमै।
अनि मलाई फर्स्टमै खुसी how are you भनेर उहाँ चाहिँ आउनुभएको थियो मसँग बोल्न।
होइन, उहाँको त एकदमै त बोली।
अनि के भयो, कसो भयो, अनि म र दिदी चाहिँ धेरै नै गफ गर्छौँ, गफाडी फेरि दुईजना गफाडी छौँ, बोलेको बोले बोलेको बोले गर्छौँ हामी।
नाइस। ओके, परीक्षा लिम्बू अन्तिममा।
परीक्षा लिम्बू नयाँ तर कस्तो ट्यालेन्टेड, डान्स उस्तै प्रिटी, एक्टिङ उस्तै, अम्बो है, म राम्रो लाग्छ।
राम्रो लाग्छ।
मभन्दा एक सालले कान्छी हो बहिनी, बहिनी परीक्षा नै भनौँ, साथी नै भन्छौँ होइन।
ओहो ओहो ओहो।
अनि उहाँलाई चाहिँ मैले एउटा गीत थियो, उहाँले म्युजिक भिडियो गरेको, अनि मेरो सरले चाहिँ कोरियोग्राफ गर्नुभएको रहेछ, अनि त्यहाँबाट चाहिँ मैले चिनेको, यसो भिडियो कलमा देखेर अनि चिनेको, अनि त्यहाँबाट पहिल्यैदेखि फलो गरेको थियौँ हामीले।
ए ओके ओके। ए ए nice
अनि I wish her all the best होइन।
नाइस. ओके, सो केही नेताहरू हुनुहुन्छ होइन, र नेपालको पछिल्लोचोटि अब नयाँ सरकार बनिसकेपछि धेरै चाहिँ अब हाम्रो यो इन्टरटेनमेन्ट मनोरञ्जन क्षेत्रको व्यक्तित्वहरू पनि संसदमा हुनुहुन्छ। तपाईँ एउटा थाइल्यान्डमा होइन बसेर, I think नागरिक त थाइल्यान्डकै होइन, थाइल्यान्डको नागरिक, नेपाललाई मन पराउने नेपाली भाषी होइन भएको हिसाबले गर्दाखेरि नेपालको केही राजनीतिमा पनि थोरै होइन यसो हेरिरहँदाखेरि नेपालको हरेक विकासहरू तपाईँलाई मनपर्छ नि त होइन, विकास भइदिएको I think.
थाइल्यान्डकै हो
Balen शाहज्यू कस्तो लाग्छ प्रधानमन्त्री अहिलेको?
हाम्रो PM, हाम्रो प्रधानमन्त्री। अब घन्टीभरै मलाई त्यो बेला अब जुन हाम्रो आन्दोलनपछि कुराहरू आउँदाखेरि मैले उहाँलाई चाहिँ फलो गरेको थिएँ होइन। अनि प्लस अहिले उहाँ प्रधानमन्त्री हुँदाखेरि एकदम खुसी लाग्यो, किनकि जुन सानो सानो कुराहरू पहिला कति महिना लाग्थ्यो होला होइन, उहाँले एकैछिनमा कति एकैछिनमै सबै त्यो क्लियर गरिदिने क्या अहिले सबै। अब उहाँबाट उहाँ हुनुभयो, उहाँको टिमहरूबाट के त्यो जुन कामहरू फास्ट भइरहेको छ, क्लियर भइरहेको छ, त्यो देख्दा चाहिँ कति खुसी लाग्ने।
एकदमै।
किन इफ म नेपाली नागरिक थिएँ र मलाई भोट गर्न पाएको थिएँ भने मलाई घन्टीलाई नै भोट गर्थेँ।
वाउ, ओके, ल नाइस। बालेन शाहज्यूको चाहिँ होइन, पहिले त उहाँ ऱ्यापर हो नि त होइन, त्यो भएकोले गर्दाखेरि ऱ्याप चाहिँ उहाँको कतिको सुन्नुभएको थियो?
हजुर, उहाँको युट्युब एकचोटि युट्युब च्यानलमा गएर गीतहरू सुनेको थिएँ, अनि कति राम्रो राम्रो गीतहरू नेपाललाई के भन्छ परिचय गर्ने गीतहरू हो, त्यस्तो गीतहरू थियो, एकदम राम्रो लाग्यो मलाई। त्यो सुन्दै इमोसनल हुने गीतहरू पनि थियो।
एकदमै। ओके, सुदन गुरुङ।
सुदन गुरुङ चाहिँ सबभन्दा फिडमा धेरै आउने सुदन गुरुङ चाहिँ हुनुहुन्छ।
ए है,
अनि त्यो फिडदेखि मैले चाहिँ देखिराख्ने क्या उहाँको न्युज, अनि ठ्याक्कै चिन्ने उही हो भनेर होइन।
ए ओके।
अनि देखिरहेको छु राम्रो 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 न्युजहरू त्यो पाउँदा। अनि फेसबुकमा त्यो राख्नु छ है स्टेटस 1 6 7 8 9 10 भन्दै राख्नु, म त थाहा भएन त्यो के हो होइन, कमेन्ट सेक्सनमा पनि गएर हेरेँ कसैलाई थाहा भएन।
हो, 8। हो हो।
अनि त्यो काम उहाँले काम गरेको चाहिँ त्यो फास्ट अनि क्लियर त्यही हो, अहिले सबैले त्यही गर्नुभएको छ।
एकदमै।
अनि अस्ति एयरपोर्टमा पनि जानुभएको थियो नि, अनि किनकि अब एयरपोर्ट भनेको म थाइल्यान्डबाट नेपाल आउँदा त्यही एयरपोर्ट अब I think अब चेन्जेस चाहिँ देखिन्छ।
हो हो हो, अनुगमन गर्नको लागि। हो। तपाईँको त केही सामान हराएको छैन नि होइन एयरपोर्टमा?
हराएको त छैन, तर एकचोटि यस्तो भएको थियो, मेरो दिदीको चाहिँ भएको थियो अस्ति नै हो, यो आन्दोलनभन्दा अगाडि।
ए ओके। अगाडि, ओके।
यस्तो दिदीले चाहिँ सुन भगवान् बुद्ध भगवान्को सुनको लकेट लाउनु भएको रहेछ। अनि अब त्यसो लाउनु हुँदो रहेन अब भगवान् हो भगवान् हो भनिराख्नु भएको थियो अरे, पुलिसले गएर त्यसलाई ठोकेर फुटाइदिनु भयो अरे क्या,
ए ओके। ओ,
त्यो भित्र केही लुका छ कि भनेर।
त्यो त गलत भयो नि।
अनि त्यो सुन्नु के कतिको त्यो
त्यो त चेक मेसिनले गर्ने हो नि त होइन, त्यो फुटाउने होइन नि त होइन।
त्यही त भने, त्यही त,
यो चाहिँ एकदमै गलत थियो।
त्यो बेला चाहिँ त्यो पहिल्यै हो।
पहिलेकै घटना। अबको टाइममा यी कुराहरू सुधार होस्।
I think हुन्न होला।
एकदमै। रवि लामिछानेज्यू।
रवि लामिछानेज्यू, उहाँलाई पनि मैले त्यही आन्दोलनपछि नै देखा हो। अनि न्युजहरू पनि बल्ल अनि थाहा भएको, ए यस्तो यस्तो चाहिँ भएको रहेछ भनेर चाहिँ हो।
हर्क साम्पाङ कतिको नाम सुन्नुभएको छ नेपाली राजनीतिमा?
सुनेको छु, सुनेकी छु, मैले सुनेकी छु।
श्रम।
उहाँ माइकमा बोलिराख्नु हुनुहुन्छ नि है।
ओहो हो, श्रम गर्नुहुन्छ।
अँ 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 अँ।
एकदमै।
अनि चाहिँ नामहरू अनि फिड्सहरू त्यही मैले भने मेरो फिड्समा आउँछ अनि मैले हेर्छु को हो के हो भनेर।
एकदमै। महावीर पुनज्यू
अब चाहिँ
एमपी होइन, एमपी हुनुहुन्छ, पार्लियामेन्ट मेम्बर होइन।
अँ अँ
सो ओके, सो अब राजनीतिको थोरै होइन के व्यक्ति केपी ओली कस्तो लाग्छ? पूर्व प्रधानमन्त्री।
अब कस्तो भन्नु, जस्ट अहिले बालेन शाहले जे जे गर्नुभयो I think त्यो चाहिँ प्रोसेसले जान्छ होइन। गलतलाई गलतै गर्नुपर्छ, सहीलाई सही गर्नुपर्छ।
ओके, प्रचण्डज्यू।
प्रचण्डज्यू चाहिँ यस्तो मेरो डान्स युनिभर्स जित्दाखेरि चाहिँ उहाँको हातबाट मैले अवार्ड पाएको थिएँ।
ए ओके।
त्यो बेला चाहिँ अब मलाई केही थाहा थिएन होइन, एकदम थ्याङ्कफुल थिएँ, लाइक प्रधानमन्त्रीबाट त्यो अवार्ड पाएँ भनेर।
के कुरा भन्नुभएको थियो? हो हो हो, एकदमै।
थाइल्यान्डमा कहिले पाएको थिएन होला मैले होइन, नेपालमा आएर पाएँ।
ट्रु।
अनि फेरि त्यसको अर्को अवार्ड इन्टरनेसनल आर्टिस्ट ए इन्टरनेसनल अवार्ड पनि पाएँ कि मैले। अनि म सबभन्दा यङ्गेस्ट थिएँ, यङ्गेस्ट क्यान्डिडेट थिएँ म।
हो हो हो, एकदमै ट्रु। ओहो।
अनि उहाँबाटै फेरि पाएको थिएँ। अनि उहाँले मलाई चिन्नुभएको थियो।
उहाँले के भन्नुभयो त्यो भेटमा?
उहाँले चाहिँ के अरे अस्ति नै पनि हाम्रो भेट भएको थियो है, के अरे रियालिटी सोमा भन्नुभएको थियो, त्यति भन्नुभएको।
एकदम नोटिस गर्नुभएको रहेछ।
अनि त्यो चाहिँ खुसी लाग्यो मलाई होइन। अब त्यो बेलामा अब के भन्नु होइन, लाइक एउटा रेस्पेक्ट चाहिँ हुन्छ प्रधानमन्त्री भनेर चाहिँ रेस्पेक्ट, ए I mean त्यो पद
हो हो हो, एकदमै। प्रधान त्यो पद चाहिँ रेस्पेक्टफुलै हो नि त। ट्रु। ओके, शेरबहादुर देउवाज्यू भनेपछि निकै चिन्नु हुँदो रहेछ।
अब चाहिँ चिन्दैन।
काङ्ग्रेसको सभापति हुनुहुन्छ उहाँ चाहिँ, उहाँ पनि पहिलेको प्रधानमन्त्री हो।
I know, चिन्दछु मैले, नाम चाहिँ सुन्यो।
कस्तो लाग्छ?
अब कामहरू मलाई केही थाहा छैन होइन।
ओके,
अब त्यो केही थाहा छैन, त्यो आन्दोलनपछि मात्रै चिने मैले सबैलाई।
ओके। ए धेरै धेरै राजनीति चाहिँ जे होस् आन्दोलनपछि धेरै मान्छेहरूले नोटिस गर्यो नेपालको होइन।
हजुर, त्यो कारणले यस्तो भयो कि त्यो जेन्जीहरू कति उहाँहरूले आफ्नो राइट्सको लागि उठेका थिए, आवाज उठेका थिए, तर उल्टै त्यस्तो के के त्यो भयो नि त हुँदाखेरि चाहिँ को रहेछ किन रहेछ भनेर चाहिँ मैले त्यो बेलामा चाहिँ हेरेको थिएँ।
आवाज उठाएको। ट्रु। गोली हान्यो त्यो कारणले।
अनि भेरी भेरी भेरी
एकदमै धेरै ठुलो गलत।
एकदमै नराम्रो थियो त्यो चाहिँ।
एकदमै। ओके, तपाईँले नेपाली फुटबल चाहिँ कतिको हेर्नुहुन्छ वुमेन्स टिमको?
म फुटबलै हेर्दैन, सरी।
ओके, हामी भनिसकेपछि क्रिकेट पनि हेर्नुहुन्न होइन?
क्रिकेट पनि हेर्दैन है अब। मलाई क्रिकेट एक दुईजना मात्रै चिन्दछु।
ओके।
ओ सरी।
ओके, सो हामी यो के भन्छ व्यक्ति विशेषको होइन हाम्रो यहीँनिर सकिन्छ होइन।
सिङ्गर्सहरू हाल्नु भएन नि?
सिङ्गर्सहरू छ तर हजुरले चिन्नुहुन्न होला भनेर।
चिन्छु होला मैले।
ए हो, ओके, हेलो, Okay ल, ओके, ए हुन्छ हुन्छ।
हजुर, let's see. भएन भने गीतबाट भन्नु तपाईँले मलाई। हस्।
ओके, राजेश पायल राई,
राजेश पायल राई,
राइज किङ।
राजेश पायल राई गीत भन्नु त
गीतहरू धेरै छ होइन तपाईँको, अब मैले पनि होइन धेरै सुन्नुभयो होला।
सुनेछु मैले पनि।
जस्तो मेन त उहाँको दर्शन नमस्ते भन्ने गीतहरू नि हिट छ होइन, दर्शन नमस्ते भन्ने गीतहरू भयो। त्यसपछि अनि नाइन भन्नु लको गीतहरू, फेरि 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 नाइ भन्नु ल, यो गीतहरू हो।
ए वा, होइन भन्नु ल। ओके, गीतबाट चाहिँ चिने मैले।
ओके, कस्तो लाग्छ?
राम्रै नेपाली गीत त मलाई एकदम मनपर्छ। त्यो भर्खर भर्खर पनि अब स्टार्ट गर्दैछु होइन, त्यही सुने सुने म।
ओके ओके ल। राजु लामा,
औ राजु लामा सर।
तपाईँले राजेश पायल राई चिन्नु, भोइस अफ नेपालकै पहिले जज पनि हुनुहुन्थ्यो नि, नोटिस गर्नुभयो?
Okay okay okay.
ओके, अहिलेको लागि चाहिँ राजु लामा।
राजु लामाज्यू थाइल्यान्डमा प्रोग्राम गर्न आउनुभएको थियो जस्तै लाग्यो, त्यहाँबाट चाहिँ मैले चिनेँ। मम्मीहरूको जेनेरेसनले चाहिँ चिन्नुहुन्छ राजु लामा भन्दा।
ए ओके। सबिन राई।
वा, सबिन राई पनि अस्ति भर्खर थाइल्यान्ड आउनुभएको सोमा।
ए ओके।
अस्ति भर्खर भन्दा पनि यस्तै एक साल जति भयो, तर म चाहिँ थिएन। यस्तै कस्तो यस्तै हुन्छ मेरो।
यता र उता हुन्छ नि त होइन।
साबिन राई, हजुर।
ओके, दुर्गेश थापा।
त्यसमा हेरेको हेरे हेरेको हेरे, उहाँको एनर्जी चाहिँ मनपर्छ मलाई, स्टेजमाथिको एनर्जी जुन दर्शकहरूलाई देखाउनुहुन्छ नि। अनि उहाँको छोरा है कस्तो स्विट, कस्तो क्युट छ।
ओके, यमबुद्ध।
लिजेन्ड।
नाइस। गीतहरू सुन्नु भएको छ?
मेबी लाइक त्यो सुनेकी चाहिँ छु, तर एक्ज्याक्टली यही गीत हो भन्ने चाहिँ थाहा छैन होला मलाई।
एकदमै। ओके, लाउरे एकेए आशिष राणा।
सुनेको हो मैले, थाहा छ हो मलाई एकैछिन है, गीतहरू पनि थाहा छ।
ओके ओके,
अनि अस्ति भर्खर, अस्ति भन्दा पनि अस्ति नै कोसँग कोल्याब गरेको गीत चाहिँ सुने मैले।
एकदेवसँग।
एकदम लिम्बूसँग दसैँको गीत, त्यो चाहिँ सुने।
ओहो हो हो, नाइस। भिटेन।
भिटेन पनि अस्ति थाइल्यान्ड आउनुभएको थियो।
ए है, थाइल्यान्डमा धेरै कन्सर्टहरू हुन्छ है।
हजुर, कन्सर्ट, हजुर आउनुभएको थियो।
कस्तो लाग्छ उहाँको ऱ्यापहरू?
उहाँको भन्दा पनि उहाँ मेरो काइन्ड अफ एकजना दिदी उहाँसँगै हुनुहुन्थ्यो, उहाँलाई यताउता हेरिदिने हुन्थ्यो। एकदम स्विट मान्छे हुनुहुन्थ्यो अरे, रेस्पेक्ट, त्यो बोलीचाली नै स्विट थियो अरे। त्यो हामीले देखेको र त्यो बिहाइन्ड the curtain अर्कै हुनुहुन्थ्यो अरे कि, त्यस्तो चाहिँ सुनाउनु भएको थियो दिदीले।
उहाँको ऱ्याप चाहिँ कस्तो लाग्छ त?
ए सेमसेमे पानी होइन, सही हो सही हो।
गाइदिउँ त ल। सही हो। अनि त्यसपछि बिच्किने।
ऱ्याप गीत त्यस्तो मैले सुन्दैन होइन, अलिअलि मात्र सुन्छु।
ओके ल, okay, Sushant KC.
Wow, every song थाहा छ मलाई।
nice है। भनेपछि यस्तो सुन्नुहुन्छ कुन गीत एउटा गाइदिउँ न।
मैले टिकटक गराइरहेको छु, सुशान्त केसीज्यूले रिपोस्ट गरिराख्नुहुन्छ, तर मलाई चिन्नु नहोला होइन, त्यो सबै फ्यानले गर्दाखेरि रिपोस्ट गर्नुभएको।
ए है। होइन, चिनेर पनि होला नि, किनभनेदेखि होइन यत्रो स्टार होइन, खुसी पनि बनिसकेको छ, त्यो हुँदाखेरि I think.
खै आमै, उहाँको सबभन्दा मनपर्ने बर्दली नै हो।
बार्दली है, एकचोटि गाइदिउँ न त।
बार्दल। हल्लियो लचक लचक त्यो कम्मर हे, देऊ न त्यो नम्बर हे, फात होला मिठो गफगाफ होला।
होला। वाह, दामी है यो गीत त, तर हिन्दीमा पनि बन्यो नि त होइन, बवाल है। नाइस।
मेरो उहाँको यो गीतमा मैले तिनवटा टिकटक गरेँ, तिनटै मिलियन 2 मिलियन्स भ्यू गएको थियो।
ओके है, टिकटकमा यस्तो दामी गएको थियो है। वाह, नाइस। ओके, जोन चामलिङ राई।
झन् ओ म अस्ति उहाँको लाइभ पर्फर्मेन्स हेर्न गएको थिएँ, न्यु इयरमा टिकट पाएको थिएँ अनि गएको थिएँ।
ए हो र, न्यु इयर। ए कुन ठाउँमा भएको थियो?
मल्ला होटल, त मल्ला होटलमा।
ए अँ
अम्बो कस्तो त्यो हामीले सुनेको र रियलमा एकै के।
कस्तो लाग्यो एनर्जी?
अनि त्यो बेलामा माया गर्नु ल हिट भइरहेको थियो नि, उहाँले गाउँदाखेरि त झन् त्यो आफै इमोसनल हुने क्या,
है, थोरै गाइदिउँ त।
एनर्जी पनि ला माया गर्नु ला जति भए नि त्यसो नगर, मलाई गाउन आउँदैन
माया गर्नु ल। त स्वर पनि होइन अर्कै के होइन क्या, त्यो पेन टाइपको कस्तो त्यो छुट्टै फिल हुने होइन।
है। अनि अस्ति भर्खरको त्यो आमाको गीत थियो नि, के छ र तिमीलाई के छ र त्यो, मलाई हेर्नै सकेन त्यो म्युजिक भिडियो आधासम्म हेरेँ, त्यहाँ मम्मी भएर पनि टाढा थिएँ होइन, अझै पनि हेरेको छैन म, सक्दै सक्दैन त्यो परिवारको बारेमा भन्दा गीत मात्र सुनेछु।
क्या मिठो है। हो अहिले देखाउनु पर्ला। नाइस। ओके, अब पूर्ण राई।
उहाँको पनि लाइभ हेरेको थिएँ, सँगै भएको थियो,
ए ओके।
जन चामलिङ राई सँगसँगै भएको थियो। कस्तो स्विट हुनुहुन्छ एकदमै, त्यो फुकी फुकी टाइप स्विट हुनुहुन्छ, क्युट लाग्यो मलाई। उहाँको गीत भनेको त्यही आमाको गीत त्यो छ नि,
एकदमै स्टोरी बेसिसमा
के गीत होइन, गीतको नाम स्पर्श सङ्गीत।
के पो कस्तो स्पर्श।
अम्बो, त्यो गीतले त मार्केटै खाइदिएछ
है। ओके, ल केयर सिंह लिम्बू।
औ, उहाँलाई पनि भेटेको थियो अस्ति भर्खर कुमारी मुभीको ट्रेलरमा। एनर्जी बब्बा, लाइभ पर्फर्मेन्स हेरेर आयो, कस्तो एनर्जी भनेको, नाच्ने पनि गाउने पनि, वाह
होइन, एकदमै
त्यो एनर्जी देख्दै त्यो हामीलाई हेर्ने मान्छेलाई पनि त्यो आफै नाचौँ नाचौँ भयो।
नाचौँ नाचौँ
म त नाचेँ, म त नाचेँ हो।
नाच्ने मान्छेलाई त होइन झन् हो।
किन सरर गीत उहाँको छ होइन, कस्तो मनपर्छ मलाई।
सरर, नाइस। ओके, अन्जु पन्त।
अन्जु पन्त म्यामको एउटा गीतमा चाहिँ मैले काम गरेँ, दुईवटा गीतमा काम गरेँ होइन, एउटा गीतमा काम गरेको छु कमल खत्रीज्यूसँग।
ए ओके, नाइस।
हजुर, अन्जु पन्त म्याम पनि I think Thailand आउनुभएको थियो होला पहिला। उहाँको भोइस नै युनिक छ, त्यो चिन्नी नै हालिन्छ त्यो उहाँकै गीत हो भनेर।
ट्रु।
कति गीत नाचेछ उहाँको त, माइती घरदेखि सब।
सबै डान्स गर्नेहरूले उहाँको स्वरमा त धेरै नाच्नु परिहाल्छ होइन, किनभने कल्चरल गीतहरू परिहाल्छ।
हो हो हो,
त्यो गीत गाउने को हो? अन्जु पन्त।
अन्जु पन्त म्याम, अन्जु पन्त म्याम।
फिल्मको गीत कसको? अन्जु पन्त। त्यो भएकोले गर्दा। ओके, ज्योति मगर।
जतिमा उहाँको लाइभ के अरे स्टेज पर्फर्मेन्स चाहिँ बब्बाल छ, त्यो एनर्जी।
होइन, ओके, मेलिना राई।
हजुर, मलाई यो नाम कुरिरहेको थिएँ।
ए
कस्तो मनपर्छ उहाँको गीत, सब गीत मनपर्छ मलाई, प्रायः सब गीत नेपाली इन्डस्ट्रीमा लाइक मैले सुनेको भने मेलिना राई म्यामको कति धेरै हो।
है, हो, एकदमै फिल्मदेखि लिएर सबैको एकदमै हिट हिट गीतहरू छ होइन।
अस्ति भर्खर तेरियादीको पनि उहाँले नै गाउनुभएको नि है, कि होइन?
ओहो, एकदमै एकदम, हो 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 हो, एकदमै।
हो नि।
ओके, एलिना चौहान।
उहाँको पनि युनिक छ आवाज, तिजको गीतमा पनि कस्तो युनिक सुनिने, मनपर्छ।
युनिक। समीक्षा अधिकारी।
ओ यङ तर ट्यालेन्टेड समीक्षा अधिकारी त
एकदमै है।
यङ एजमै कस्तो ट्यालेन्टेड हुनु, त्यो इन्सपायर्ड गर्छ कि कति मान्छेहरूलाई है, यङ एजमै कस्तो ट्यालेन्ट हुने।
हो, एकदमै।
मैले पनि समीक्षाको गीतमा दुईवटा प्रोजेक्ट गरेको छु होला।
एकदमै। रचना रिमाल।
थाइल्यान्डमा आउनुभएको थियो, म ठ्याक्कै मेरो र उहाँको एउटै कन्सर्ट भएको थियो।
ए ओके।
म जितेको, लाइक म जित्ने साल, अनि दसैँको फेस्टिभलमा आउनुभएको थियो।
अँ अँ ओहो, ए कस्तो कुरा भयो त, कमेडी कमेडी गरिहाल्छ होइन।
कस्तो त हो, त्यो फेसमा एक्सप्रेसन नहुने तर मुखबाट कमेडी गराइदिइहाल्ने, रमाइलो हुनुहुन्छ।
के छ केही रमाइलो किस्सा रचनासँगको?
त्यस्तो चाहिँ थिएन होइन, उहाँ अब उहाँ आर्टिस्ट होइन, हामी पनि त्यस्तो त भएन पर्सनल्ली त, तर उहाँको भिडियो चाहिँ हेरिरहेको छु, एकदम स्याभेज एन्सर दिनु
अँ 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 ट्रु स्याभेज होइन, एकदमै।
धेरै नै।
सो अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ होइन।
ओ रचना रिमालज्यू भन्दा हाम्रो मुभीको गीत उहाँले गाउनुभएको थियो नि, धागोले बाटेको।
ओहो, धागोले बाटेको, एकदमै।
हजुर
सो अब चाहिँ हामी अन्तिममा छौँ होइन। Thank you so much. एकदम धेरै कुराहरू I think मलाई लाग्छ खुसीको नजिकबाट होइन बुझ्न चाहने कुराहरू, सोचहरू, विचारहरू I think तपाईँको फ्यानहरूले यो कुराहरूबाट धेरै कुराहरू थाहा पनि पाउनुभयो होला। अनि thank you so much यो टाइमको लागि, एकदम मिठो कुराकानी भयो।
हजुर, thank you तपाईँलाई पनि होइन।
Thank you, thank you so much Khushi. ल cheers.
Thank you, just for good life.
ल पर्फेक्ट।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Kathmandu Jewellers, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।